दर्शक नमस्कार, कार्यक्रम सन्दर्भको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा रहेर विभिन्न विषय प्रसङ्गमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामीले देवदह नगरपालिकाका प्रमुख ध्रुव प्रसाद खरेलसँग कुराकानी गर्दैछौँ। खास गरी निर्वाचित भएपछि, कार्यकाल सुरु भएपछि हालसम्म आउँदै गर्दा नगरपालिकाले के त्यस्ता कामहरू गर्यो वा के गर्न सकेन, के अभियानहरू छन्, कसरी अगाडि बढिरहेको छ, समग्र विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुशीलजी, एकदम ठिक छ, फाइन छु।
आराम हुनुहुन्छ? पक्कै पनि नगरको नेतृत्व गर्ने मान्छे फाइन नै हुनु पर्यो। बिचमा अलिकति वर्षायामतिर यहाँलाई स्वास्थ्यमा समस्या आयो, यद्यपि अहिले कुशल मङ्गल हुनुहुन्छ।
थोरै एकदम एकदम
यहाँले कार्यकाल सम्हालिसकेपछि यहाँसम्म आइपुग्दा एक खालको बाहिर आम मान्छेहरूले पनि अलि बढी खुलेर प्रशंसा गरेको विषयबाटै सुरु गर्न चाहन्छु। रूपन्देही जिल्लाको यहाँ नजिकै रहेका छिमेकी पालिकाहरूसँग जोडिएर देवदह नगरपालिका, ओमसतिया गाउँपालिका र रोहिणी गाउँपालिकासँग समन्वय गरेर बारुण यन्त्र खरिद तथा सञ्चालनको यहाँहरूले टुङ्गो लगाउनु भयो, निर्णय गर्नुभयो।
टुङ्गो लगा। हजुर,
यो चाहिँ प्रशंसायोग्य काम पनि भयो। यसको परिकल्पना देवदह नगरपालिकाले गर्यो वा पालिकाहरूले पहिला गरे, कसरी भएको?
होइन, हामीले सुरुमै हाम्रो नीति तथा कार्यक्रममै मैले देवदहमा बारुण यन्त्रको अत्यन्तै आवश्यकता छ, यो एउटा हाम्रो स्ट्यान्डर्डको पनि एउटा क्वालिटीको पनि महत्त्वपूर्ण भाग हो यो, किनभने नगरपालिका भइरहँदा हामीसँग एउटा बारुण यन्त्र पनि नहुने भनेको दुःखद कुरा पनि थियो। त्यसमा नीति तथा कार्यक्रम र बजेटमै व्यवस्थापन गरेर हामीले 50 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। पछिल्लो चरणमा हामीले रोहिणी ओम सत्याका होइन अध्यक्षज्यूहरूसित केही वार्तालापहरू भए। उहाँहरूले पनि मिलेर देवदह नगरपालिकासित मिलेर बारुण यन्त्र हामी तिनटै नगरपालिका र गाउँपालिका मिलेर संयुक्त रूपमा सञ्चालन गर्दाखेरि लागत खर्च पनि कम हुने, आवश्यकता पनि हामी सबैको क्षेत्र भेग पनि मिल्ने भएको हुनाले सँगै गरौँ भन्ने कुरा म आफैले नै प्रस्ताव गरेको हुँ। उहाँले अत्यन्तै हार्दिकताका साथ उहाँहरू पनि त्यसमा राजी हुनुभयो।
पक्कै पनि यो खरिद तथा सञ्चालनको खर्च वर्षौँमा वा चाहिँ एकै वर्षमा धेरै नै भए पनि यसले फेरि त्यस्तो खालको दुर्घटना हुँदा एकजनाको मात्र जिउ बचायो भने त्यसले ती पुरै खर्चको हिसाब चुक्ता हुने, त्यस कारणले पनि एउटै पालिकाले एउटा गरेर चलाउनुभन्दा नजिकका तपाईँहरूले यो बडो एक खालको बाहिर सुनिएको आम जनमानसमा पनि प्रशंसायोग्य रूपमा सुनिएको यो प्रसङ्ग त सुरुवातमै राखेँ मैले, यहाँले पनि भन्नुभयो यसको परिकल्पना लगायतको बारेमा।
यो सबै एकदम एकदम हजुर हजुर
अब अर्को प्रसङ्ग छ, यो पनि फेरि बडो महत्त्वपूर्ण प्रसङ्ग, नगर अस्पताल उद्घाटनको प्रसङ्ग र त्यससँगै जोडिएर नगर अस्पताल निर्माण भइरहेको सन्दर्भमा यत्तिकै ठेकेदार सम्पर्कमा नआएको लगायतका कुराहरू चलिरहेको। त्यो नगर अस्पताल सञ्चालन गर्दै गर्दा यहाँहरूको अलिकति फेरि यो दलीय अङ्कगणितमा पनि जानुपर्ने भयो। पछिल्लो समय नेकपा एमाले, यहाँ पनि नेकपा एमालेबाट निर्वाचित, उपमेयर पनि नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू गर्दा चाहिँ यहाँहरूको कार्यपालिकामा बहुमत पुग्ने, वडा अध्यक्षहरूले बहुमतको दम्ब देखाइयो, हाम्रा कुराहरू सुनिएन भनेर त्यो नगर अस्पताल उद्घाटनको समयमै उहाँहरूले नोट अफ डिसेन्ट लेखेर बाहिरिनु भएको थियो, एक खालको पत्रकार सम्मेलन गरेर कुरा पनि राख्नु भएको थियो।
हजुर हजुर
तर त्यो त अहिलेसम्म पनि कायम रहेछ।
हजुर
यो आज भोलिसम्म पनि अहिलेसम्म पनि वडा अध्यक्षहरू नगरका औपचारिक कार्यपालिका बैठकहरूमा समेत नजाने गरी उहाँहरूले छोडिरहनु भएको रहेछ। अब अस्पताल सञ्चालनको सन्दर्भमा उहाँहरूको भनाइ जुन भवन बन्यो त्यसैमा अहिले लागेको लागत लगाएर त्यसैमा सञ्चालन गरौँ भनेको हामीले, उहाँहरूले मान्नु भएन, दम्म देखाउनु भयो भन्नुहुन्छ। अब नगर अस्पताल एउटा गौरवको रूपमा चाहिँ सञ्चालन भयो, उहाँहरूले बहिष्कार गरे पनि, तर चाहिँ अब फेरि स्थानीय पालिकाहरूमा यो अल्पमत बहुमत भन्ने त्यस्तो नहुनु पनि पर्ने हो। अब कङ्ग्रेसका खास गरी वडा अध्यक्षहरूले भने जस्तै यहाँहरूले बहुमतको दम्बै देखाएको हो वा मेयर साहबको चाहिँ अभिभावकीय एक खालको दायित्व मेयर साहबले ननिभाउनु भएको, यति लामो समयसम्म पनि नगर अस्पताल उद्घाटन गरिसकेपछि अहिलेसम्म उहाँहरू किन चाहिँ कार्यपालिका लगायतका नगरका कार्यक्रमहरूमा सहभागी हुनुहुन्न?
अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ राख्नुभयो सुशीलजी, हजुरलाई जानकारी छ। हामीले 130औँ बैठकबाट देवदह नगरपालिकाको नगर अस्पताल सञ्चालन गर्नु अत्यन्तै जरुरी छ, आवश्यक छ भन्ने ठानेर हामीले 130औँ बैठकमा निर्णय गऱ्यौँ कि देवदह नगरपालिकाको नगर अस्पताल यही आश्विन 10 गते घटस्थापनाको दिन उद्घाटन गर्ने गरी हामीले कार्ययोजना निर्णय गऱ्यौँ। निर्णय गरिसके पश्चात यसलाई सर्वसहमतिमै लिएर जानुपर्छ भनेर हामी सबै राजनीतिक पार्टी, नेपाली काङ्ग्रेसका अध्यक्ष गुणाकर भुर्तेलजी हुनुहुन्छ, एमालेको प्रकाश अर्याल, टिकाराम चापागाई, त्यस्तै तत्कालीन त्यसपछिबाट गएर माओवादी केन्द्रका अध्यक्षज्यूहरू, सबै देवदहमा रहेका सबै राजनीतिक पार्टीका लिडरहरूलाई बोलाएर हामीले यस्तो यस्तो कार्यक्रम सोचेका छौँ, गर्न खोजेका छौँ, यो गौरवको आयोजना हो, यहाँका देवदहका आम नागरिकहरूले धेरै दुःख पाउनुभयो, यो स्वास्थ्य बिमा, विशेष गरी स्वास्थ्य बिमाको प्रथम केन्द्रबिन्दु निर्माण गर्नको लागि हामीले यो उसलाई नगर अस्पताल सञ्चालन गर्न खोजिरहेका थियौँ। सबैले अत्यन्तै सराहनीय काम छ, लोक गरौँ भनेर सबै राजनीतिक रूपमा पनि यसको निर्णय भयो। हामी सबै पार्टीका लिडरहरूलाई राखेर कुराकानी गरेर सञ्चालन गर्ने गरी हामी कार्यक्रम अगाडि बढायौँ। त्यही बिचमा 132औँ 33औँ 32औँ बैठकमा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका वार्ड अध्यक्षज्यूहरू, हामीले यो प्रस्ताव मैले सबै विषयहरू बताएर यो यस्तो यस्तो छ, हामीलाई स्वास्थ्य बिमाले अत्यन्तै समस्या बनाएको छ देवदहमा, स्वास्थ्य बिमा गर्ने बुटोल प्रादेशिक हस्पिटललाई प्रथम केन्द्रबिन्दु मानेको छ। बुटोल प्रादेशिक हस्पिटलमा गएर त्यो बिमाको कार्ड बनाएर त्यहाँ औषधि उपचार गरेर साँझ घर आउँदाखेरि त बिमारी सन्चो हुने भन्दा झन् बिमारी हुने, जटिल
त्यो मात्रै होइन, जटिल प्रकृतिको केस रहेछ भने त त्यहाँ अपरेसनको वा चाहिँ शल्यक्रियाको मिति नै धेरै पछि पाइने।
पछि पर्ने त्यस्तो अवस्था देखिसकेपछि मैले सुरुमै देवदह नगरपालिकामा निर्वाचित हुने भएर पदस्थापन गर्ने पहिलो दिनकै पहिलो निर्णय नै मेरो के थियो भने देवदहलाई यो स्वास्थ्य बिमा युक्त देवदह बनाउने गरी मेरो पहिलो निर्णय रहेको थियो। त्यसैलाई साकार पार्नको लागि पनि अब स्वास्थ्य बिमा त गर्ने, बुटोल पठाएर त आम नागरिकहरूले त्यो सेवा सुविधा पाउन सक्नुहुन्न, त्यस कारणले किन नगर्ने, यहीँ हामी देवदहै नगर अस्पताल हामीले सञ्चालन गर्नुपर्छ भनेर हामी त्यो निर्णय गर्न पुग्यौँ। त्यो निर्णय गर्दाखेरि ती उहाँहरू साथीहरूले त्यसलाई नोट अफ डिसिजन लेख्नुभयो र उसले बैठकै बहिष्कार गरेर हिँड्नुभयो। उहाँहरूले यो अहिले गर्न हुँदैन, अहिले गर्ने होइन, पछि गर्नुपर्छ भन्ने खालका कोणबाट उहाँहरूले त्यसलाई अलि
उहाँहरूले त्यो निर्माण सम्पन्न गर्ने वा चाहिँ त्यो गर्नै परेको खण्डमा पनि अहिले जुन हेल्थ पोस्टमा अन्त स्वास्थ्य चौकीमा व्यवस्थापन गरियो त्यो रकमलाई चाहिँ जुन निर्माण भइरहेको भवन छ एक दुईवटा कोठा भए पनि फिनिसिङ गरेर गरौँ भन्दा पनि मान्नु भएन, यो त नमुनै हो भन्नुहुन्छ कि?
हजुरले बुझ्नुभएको छ, हजुरहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि स्टेटमेन्ट हजुरहरूले देख्नुभएको छ। हामीले के भनेको हो भने त्यो बिल्डिङ पल्लो जुन बनिरहेको बिल्डिङ छ त्यो योभन्दा अघिल्लै होइन स्थानीय तहको पहिलो निर्वाचित जनप्रतिनिधिहरूले नै त्यसको ठेक्कापट्टा गरेर काम गर्नुभएको थियो। असारमा हामी आइरहँदाखेरि ठेकदारले काम छोडेर हिँडेको अवस्था थियो। हामी त्यसलाई बजेट त 1 करोड रुपियाँ हामी बजेट छुट्याएका छौँ, तर उसले अहिले पनि काम गर्न आइरहेको छैन। उसको होइन कारबाहीको प्रक्रियाको होइन हामीले चिठी पत्रहरू प्रक्रिया अगाडि बढाएका छौँ। त्यसलाई कुर्दाखेरि त्यो बिल्डिङ निर्माण गरेर अब ठेक्का दिएको बिल्डिङमा हामीले काम गर्ने कुरो पनि भएन, ठेकदारले काम नगरिकन या त ठेक्का तोड्नु पर्यो, ठेक्का तोड्नको लागि पनि समय लाग्ने भयो होइन, उसलाई बोलाएर ऊ आएन। हामीले के हेऱ्यौँ भने अहिले जुन भइरहेको निर्माण भइरहेको होइन त्यो बिल्डिङभन्दा अहिले चालु अवस्थामै रहेको जुन स्वास्थ्य होइन केन्द्र थियो त्यसलाई अलिकता थोरै 10-20 लाख रुपियाँ खर्च गरेर मेन्टेनेन्स गरेपछि अहिले कति राम्रो भएको छ हजुरहरूले देख्नुभएको छ होइन। त्यसैलाई व्यवस्थापन गरौँ र त्यसैमा होइन त्यसमा गरेपछि स्वास्थ्य बिमाका कार्यक्रमहरू अगाडि बढाउन सहज हुन्छ र आम देवदहवासीले स्वास्थ्यका हिसाबले होइन स्वास्थ्य पनि पाउनुहुन्न। अहिले पनि हेर्नुहोस्, अहिले हामी 4 जना डाक्टर राखेका छौँ। नेपाल सरकारले 1 जना डाक्टर अहिले 2 वर्षलाई पठाइदिनु भएको छ, बढाइदिएको छ होइन। सङ्घीय सरकारले अहिले हामीसँग होइन सरकारी डाक्टर पनि आइसक्नु भएको छ। हामीले 3 जना अरू ज्यालादारीमा, अरू 2 जना ज्यालादारीमा, 1 जना होइन करारमा हामी डाक्टरहरू पनि राखेका छौँ। 4 जना डाक्टर हुनुहुन्छ। अहिले सबै सेवा सुविधाहरू छन्। हामीसँग एउटा डिजिटल एक्सरे मात्रै छैन। यसले धेरै देवदहवासीलाई धेरै होइन सहज वातावरण भएको छ। रातिमा कोही बिमारी भयो भने कहाँ जाने होला भन्न परेन नि, 24 घन्टा खुला हुन्छ, 24 घन्टा डाक्टर हुनुहुन्छ। त्यहाँ गएपछि आम नेपालीहरूले होइन हाइवेको किनारको हस्पिटल भएको हुनाले पनि पूर्व पश्चिम राजमार्गमा हिँडिरहेका यात्रुहरूले पनि त्यहाँ सेवा सुविधा पाउने यति महान पवित्र काम हामीले सुरु गर्न खोजेका थियौँ। उहाँहरूले किन लाग्छ
तर यति पवित्र काम गर्दै गर्दा फेरि यहाँले दलगत रूपमा पनि सहमति लिनुभएको छ, वडाध्यक्षहरूसँग किन तालमेल भएन भन्ने उनीहरू उहाँहरू चाहिँ किन बाहिर?
होइन, उहाँहरूले यो चलाउनै नदिने, चलाउन त्यतिखेर होइन सञ्चालनै गर्न नदिने गरी उहाँहरू आउनुभयो।
उहाँहरूलाई मैले धेरै कुरा सम्झाएको, होइन बसौँ कुराकानी गरौँ होइन। उहाँहरूले के भने यो नेपाल सरकारले नगर अस्पतालको त सबै व्यवस्थापन गरेकै छ, हामीले यहाँ केही पनि गर्नुपर्ने थिएन, हामी सञ्चालन गर्न भने अनुमति लिन पनि पर्दैन, पहिला अनुमति प्राप्त भइसक्यो।
उहाँहरूको भनाइ अरू पनि के थियो भन्दा त्यो सँगै विभिन्न खालका चाहिँ कर्मचारीहरू आवश्यकै परेर ज्यालादारी कर्मचारीहरू राख्ने सन्दर्भमा पनि एक खालको सहमति सल्लाह नगरिकन आफ्नो तालले गरियो, मेयर साहब साँच्चीकै चाहिँ दम्ब देखाउन थाल्नुभयो भन्ने थियो कि।
होइन सुन, होइन एकदम सुन्नुहोस्, रोशन चौधरी डाक्टर अहिले मैले राखेको होइन, होइन मैले सबै भन्दैछु, मैले भन्दैछु त्यो डाक्टर मैले राखेको होइन।
होइन त्यो मात्रै होइन, अरू नगरका अन्य हजुर।
पहिला योभन्दा मेरो कार्यकालभन्दा अघिल्लो कार्यकालमा राख्नुभएको कोभिडको कारण समयमा राखेको डाक्टर साहब हुनुहुन्थ्यो। कोभिडका समयमा जम्मा भएका सामग्रीहरू वेस्टेड गइरहेका थिए, त्यसको व्यवस्थापन पनि त्यसैले गर्यो। र कर्मचारी भन्नुहुन्छ भने अहिलेसम्म हामी दुईजना जेलादारी कर्मचारी राखेका छौँ, हामी डाक्टर राखेका छौँ, कर्मचारी राखेका छौँ। कर्मचारी त हामीसँग भएकै जुन मेन पावर हो त्यही मेन पावरबाट हामी चलाइरहेका छौँ। हामीले अरू कुनै पनि कर्मचारी राखेका छौँ। विज्ञापन खोलेका थियौँ, केही होइन 5-6 जना कर्मचारी आवश्यकता भएर विज्ञापन खोलेका छौँ। त्यो
होइन त्यो बेलामा उहाँहरूको आरोप चाहिँ त्यो अस्पताल मात्रै भन्दा नि नगरपालिका वडाहरूमा अन्यत्र पनि स्वास्थ्य संस्थामा पनि आफ्नो तालले पठाइयो, हामीलाई कुनै पनि सल्लाह भएन भन्ने हुन्छ।
होइन, त्यो कस्तो थियो भन्नुहुन्छ भने कर्मचारी हामी करारका कर्मचारी जो राखेका छौँ, दुईजना कर्मचारी हामीले जेलादारीमा पठाएको हो। हेर्नुहोस् है, एउटा कृषि शाखामा जुन कृषि हाम्रो यो निर्वाचन हुने भयो, नगरपालिकाको अफिस हामीलाई नगरपालिका खाली गरिदिनु पर्यो भनेर सिडिओ साहबले भनिसकेपछि हामीले निर्वाचन प्रयोजनको लागि कार्यालय राख्न पर्ने, त्यहाँ हामीसँग कोठा पनि नै, त्यसै पनि अहिले पनि छैन। त्यस कारणले हामी त्यो कृषि शाखालाई हाट बजारमा रहेको हाम्रो कृषि उसमा उपज केन्द्रमा सार्न पर्ने भयो। त्यहाँ सार्दा बित्तिकै एकजना कार्यालय सहयोगी त अनिवार्य भयो, हामी सूचना प्रकाशित गर्न पनि समय लाग्ने भयो। त्यस कारणले जेलादारी त काम गर्न त जसले पनि सक्छ, त्यो त होइन कानुन सम्मत भएको जेलादारीमा एकजना कार्यालय सहयोगीलाई हामीले पठाएको हो। यहाँ एकजना कार्यालय सहयोगी जेलादारीमा हो। देवदह वार्ड नम्बर 1 मा स्वास्थ्य होइन त्यो उसमा आधारभूत स्वास्थ्य केन्द्रमा त्यहाँ पनि अत्यन्तै ठुलो समस्या भयो र 24 घन्टा फोन गरेपछि एउटा अहिले तत्काललाई अर्को व्यवस्था नहुन्जेलसम्मलाई जेलादारीमा काम गर्नु न त भनेर एकजना कर्मचारी हामी पठायौँ।
त्यही त, त्यो चाहिँ कस्तो छ अलिकति यी कुराहरू विषय ठुलो थिएन तर
होइन, यो ठुलो विषय थिएन। यो विषय के छ भने यो विषय हामी भर्खरै पनि होइन करारको होइन अब
होइन के चाहिँ भयो भन्दा त्यही वार्ड नम्बर 1 को स्वास्थ्य संस्थामा पठाउँदै गर्दा पनि वडा अध्यक्ष त्यहाँको पनि नेपाली कङ्ग्रेसको दीपक नेपालजी हुनुहुन्छ, उहाँले चाहिँ मैले त उहाँ आएको 5-7 दिनपछि मात्रै थाहा पाएँ, कमसेकम एकचोटि भनिदिएको भए मात्रै पनि हुन्थ्यो, समन्वय भएन भन्ने हो कि उहाँहरूको।
यसो छ है, उहाँको यो विषय मैले भन्छु, यो सबै गर्ने नगर प्रमुखले होइन, त्यो शाखालाई जिम्मा दियो। त्यो शाखाले करारमा गरेको भए सूचना प्रकाशित हुन्थ्यो। एक दिन दुई दिन काम गर्ने गरी जस्तो जेलादारीमा काम गर्ने जाँदा दिन पैसा पाउँछ, नजाँदा दिन त केही पनि पाउन्न, उसले छुट्टी पनि पाउन्न, पैसा पनि अरू पनि हुँदैन, उसको त जेलादारी हो नि। जेलादारी भएको हुनाले उहाँहरूले सलक्कै एउटा मान्छे खोजेर पठाइदिनु भयो है, यो मेयर भन्ने भयो।
यो चाहिँ मेयरले गर्यो भन्ने उहाँहरूलाई लाग्यो होला। पक्कै अब यसैलाई तान्दै होइन, अब ठिक छ यो कुराहरू लगभग लगभग बुझ्ने गरी भनिसक्नुभयो तपाईँले, तर त्यहाँबाट सुरु भएको यो विवाद कङ्ग्रेसका वडा अध्यक्षहरू त अहिलेसम्म पनि कुनै पनि कार्यक्रममा सहभागी हुनुभएको रहेछ।
यसैलाई मैले भन्दैछु अब
हिजो पनि त्यहाँ नगरपालिकामा कुनै विषय प्रसङ्गले जाँदा उहाँहरूसँग भेट भयो। यो त अब तपाईँ अभिभावक बनेर उहाँहरूलाई त ल्याउनु पर्यो नि त सल्लाहमा।
एकदम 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 यो विषयमा त म होइन एकदम म पनि चिन्तित छु, किनभने हामी हिजो निर्वाचनबाट विभिन्न पार्टीबाट निर्वाचित भएर आयौँ, तर अहिले आएपछि हामी सबै देवदह नगरका हामी स्थानीय सरकार हौँ। यहाँ कोही पनि पक्ष प्रतिपक्षको भूमिका स्थानीय तहमा हुँदैन। स्थानीय होइन कानुनले नै के छ भने यो प्रतिपक्ष भएको ऊ होइन, सरकार होइन, यो त सबै हामी मिलेरै गर्ने हो।
होइन।
जस्तो मैले भन्दैछु असोज 10 गते किन यस्तो रह्यो भने असोज 10 गतेको निर्णय हामीले गऱ्यौँ। 10 गते गरिसकेपछि त तुरुन्तै बिदा भयो, दसैँ बिदा भयो, दसैँ बिदा, तिहार बिदा, त्यस पछाडि आएर हामी बस्ने कुराकानी अनौपचारिक रूपमा एकजना दुईजना साथीहरूसित कुराकानी गर्ने। त्यतिखेर मलाई पहिला एक महिना त उहाँहरूले बहिष्कार गरेको भन्ने पनि भएन, त्यो कार्यक्रममा आउनु होइन, कुनै कारणले आउनु होइन भन्ने भयो। त्यसपछि हामीले एउटा त्यसपछि एउटा मिटिङ गऱ्यौँ, एउटा होइन कार्यपालिकाको मिटिङ गर्दाखेरि उहाँहरू आउनु भएन। बल्ल के भयो भने हेर उहाँहरूले त बहिष्कार गर्नुभएको रहेछ भन्ने भयो। पछि हामीलाई जानकारी भयो, उहाँहरूले पत्र पनि पठाउनु भयो रहेछ, त्यो पनि हेरियो। त्यसपछि एक चरण दुई चरण हामी बस्न पनि बस्यौँ, नबसेको होइन है फेरि नेगोसिएसन। उहाँहरूले के हो त भन्दा उहाँहरूले मिल्ने खालको कुराहरू गर्नु भएन, नगरिसकेपछि त्यहाँबाट फेरि छलफल गरौँला भने निर्वाचन आयो, निर्वाचनका कारणले पनि हामी धेरै पछिसम्म धकेल्यौँ। अहिले आइसकेपछि हामी अब आउने बैठकमा उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई बसेर मैले नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि होइन यो विषयमा छलफल गरेको छु। उहाँहरूलाई पनि व्यक्तिगत रूपमा सबै साथीहरूसित बसेर अब आउन त एउटा निकास त निकाल्नु पऱ्यो नि त, सबै जित्ने विन विन हुन पऱ्यो नि, अब उहाँहरूलाई पनि भित्र आउने होइन वातावरण आउनु पऱ्यो होइन।
होइन, त्यही एउटै कारणले एउटै अवस्थाले अब सधैँ फेरि उहाँहरू आउने, तपाईँहरू त्यसरी त चल्दैन नि त।
सधैँभरि चल्दैन, चल्दैन, त्यस्तो हुँदैन, त्यस्तो हुने कुरै होइन यो। किनभने त्यहाँ आउनुपर्ने उहाँहरूको अवस्था पनि थिएन, उहाँहरू पनि अलि आवेशमा आउनुभयो र ठिक छ नोट अफ डिसिजन लेख्न पाइन्थ्यो, नोट अफ डिसिजन लेखेर पनि कार्यक्रम अगाडि बढाउन त सकिन्थ्यो नि। त्यसलाई बहिष्कारै गर्नुपर्ने त्यत्रो ठुलो अपराधै होइन, क्षति कुनै क्षति त थिएन। हामीले बनाएको त नगर अस्पतालै बनाएका थियौँ, नगर अस्पतालमा उहाँहरूलाई चित्त बुझेन, उहाँहरूले नोट अफ डिसिजन लेख्नु थियो, ठिकै थियो होइन। अब यो त के हुन्छ भने बहुमतले निर्णय गरौँ, निर्णय गरिसकेपछि उहाँहरूले आफ्नो भनाइ राख्नुभयो, आगामी दिनका बैठकहरूमा फेरि यसरी नजाउँ है भनेर हामी छलफल गर्न सक्थ्यौँ। मैले उहाँहरूलाई पनि भने आउनुहोस् बसौँ छलफल गरौँ, एकछिन एकपटक बस्यौँ पनि उहाँहरूले के भने सबै आफ्नै कुराहरू मात्रै लाग्नुपर्छ, हामीले जे भन्छौँ त्यही मान्नुपर्छ भनेर आइसकेपछि त्यो मान्ने कुरो त सबै भएन। उहाँहरूका कुरा पनि केही हामीले मान्ने, हाम्रा कुरा पनि केही उहाँहरूले छोड्न पऱ्यो नि।
पक्कै पनि अब सहमति सहकार्यमै चाहिँ अगाडि बढ्नु पर्यो।
त्यस कारण सहमति सहमति सहकार्य गर्ने एउटा पक्षको मात्रै दायित्व होइन, दुवैको, दुवै पक्षको। त्यस कारणले उहाँहरूसँग मैले आज बिहान पनि मैले अन्तर होइन उहाँहरूसँग छलफल भइरहेछ, वडा वडा अध्यक्षहरूसित सबै छ। अब आउने बैठकमा चाहिँ हामीले उहाँहरूलाई समेटेर राम्रो तरिकाले अब फेरि अब यो त सिकाइ हो, यो त स्कुलै छ, विद्यालय हो, विश्वविद्यालय हो, हामी पढिरहेका छौँ, कुनै मनमा लिइरहनु पर्ने छैन, हिँड्नुपर्ने छैन।
कुनै ठुलो कुरा छैन, मनमा लिइराख्नुपर्ने, रिसाएर हिँड्नुपर्ने त छँदै छैन, यो सिकाइ हो।
हजुरहरू पनि त्यही दिन हुनुहुन्छ होइन, त्यो स्टेटमेन्टमा हजुरहरू पनि हुनुहुन्छ। त्यति ठुलो होइन, ठुलो विशाल कुनै भित्र भ्रष्टाचार भएर, कुनै अनैतिक काम भएर, कहीँ फसिने काम, कहीँ फसाउने काम भएर निस्केर हिँड्ने कुरा एउटा हुन्थ्यो। एउटा सामान्य निर्णयमा उहाँहरूलाई चित्त बुझेन, हामीले चाहिँ गरौँ भन्ने। तर त्यो के थियो भने म नेपाली काङ्ग्रेसको अध्यक्षज्यूसँग परामर्श गरेर उहाँहरूसँग छलफल गरेर दलगत रूपमा गरेर उहाँहरूले त्यसलाई विरोध गर्नुभयो।
दलगत रूपमा परामर्श गरेको, तर वडा अध्यक्षहरूले चाहिँ विरोध गर्नुभयो।
त्यसमा चाहिँ हामी ठिकै छ,
यद्यपि त्यहाँ पनि केही न केही रूपमा चाहिँ कुनै न कुनै कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, असमझदारी हुनसक्छ।
हुनसक्छ, त्यसलाई अब हामी समाधान गरेर जान्छौँ।
अब आउने चाहिँ कार्यपालिकामा एउटा सौहार्दपूर्ण अवस्था देख्न पाइयोस्।
यसलाई अब मैले तपाईँलाई म सबैसँग देवदहवासी होइन आम नागरिकहरूसँग मैले भन्छु होइन, अनुरोध गर्दछु कि हामी यो 5 वर्ष मिलेरै चलाउने हो, झगडा गरेर अगाडि बढ्दैन। एक त हामी कार्यपालिकाका मात्रै होइन कि आम देवदहका आम नागरिकहरू नमिलिकन, सबै राजनीतिक पार्टीका साथीहरू नमिलिकन देवदहको विकास र समृद्धि हुँदैन। अब हामीले एउटाले एउटालाई घोचेर्दै घोचेर्दै गयौँ भने देवदहको विकास त हुँदैन। त्यसको अन्तिममा दोष त कसले लिनुपर्छ? हामी सबैको दोष हुन्छ त, एउटालाई दोष लाएर हिँड्न त उम्न त पाइँदैन। यो म अहिले नगर प्रमुख छु
नेतृत्वदायी भूमिकामा रहँदा अलि बढी तपाईँलाई होला, तर चाहिँ त्यसको दोष मात्रै भन्दा नि त्यसको घाटा त सबैलाई हुन्छ आम रूपमा।
अब हुन्छ, तर यो त सबैलाई हुन्छ। त्यस कारणले यो सबै मिलेर जानुपर्छ। मैले सबै राजनीतिक पार्टीका साथीहरूलाई पनि भनेको छु, हामी निर्वाचनदेखि नै मेरो अभियान हजुरसँग मैले धेरै पटक भनेको छु, हामी निर्वाचन लड्यौँ, अत्यन्तै हार्दिकतापूर्ण तरिकाले निर्वाचन लड्यौँ। पराजय जय त कहिले जय हुन्छ, कहिले पराजय हुन्छ होइन, कहिले पक्षमा बन्नुपर्छ, कहिले विपक्षमा बन्नुपर्छ, यो त यस्तै नै भइरहन्छ। यो सधैँभरि एउटै मान्छे एउटै
पक्कै पनि अब आगामी कार्यपालिका बैठकदेखि फेरि एक खालको सहकार्य र त्यही सौहार्दपूर्ण वातावरण होस् यो समग्र नगरको विकासका लागि, यो आवश्यक पनि छ।
एक खालको वातावरण सहकारी वातावरण बनाएर हामी जान्छौँ। यसमा सबै साथीभाइहरूलाई होइन मैले अनुरोध गर्छु कि हामी मिलाएरै चल्नुपर्छ, मिलाएरै जानुपर्छ। उहाँहरू वार्ड अध्यक्षज्यूहरू पनि आफ्ना कुराहरूलाई होइन मात्रै यो विन विन नभइकन कोही पनि मिल्दैन होइन। कुनै पनि एजेन्डा सबै दुवैतर्फबाट एक खालको वातावरणको सहमति वातावरण बनोस्।
जस दुवैतर्फबाट एक खालको चाहिँ सहमति चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
हामी चाहिँ मिलेर जाने कुरामा म अत्यन्तै सकारात्मक छु र मिलाएरै जानुपर्छ भन्ने भावनै छ मसँग।
अब यो ठिक छ, एक कार्यपालिका बहिष्कारको कुरा जुन कङ्ग्रेसका वडा अध्यक्षहरूको थियो त्यो नगर अस्पताल उद्घाटनबाट सुरु भएको। यो नगर अस्पतालको विषयमा थोरै अझै पनि जान्नुपर्ने कुरा, आम जनताले पनि जान्नुपर्ने कुरा के छ भन्दा यो निर्माण सुरु भयो, अहिले ठेकदार चाहिँ भागेको वा चाहिँ ठेकदार सम्पर्कमा नआएको, काम नगरेको भन्ने कुरा छ।
एकदम।
खास यो किन रोकियो नगर अस्पतालको काम भन्ने के बुझ्नुभयो तपाईँले त्यहाँ गएर?
अब यो म आइरहँदाखेरि ठेकदारले काम छोडिसकेको थियो, ठेकदारले काम सुरु थिएन, म आउँदाखेरि चाहिँ बन्द भइसकेको थियो। पहिला ठेकदारले के भन्यो भने पैसा नपाएका म होइन मैले बजेट नपाएका कारणले छोडेको भन्यो। त्यसपछि मैले उसलाई के भने नि बजेट त म आएँ, मैले जसरी पनि मैले व्यवस्थापन गर्छु, तपाईँ काम गर्न आउनुहोस् भने। भनेपछि ल हुन्छ म आउँछु भन्यो। उसको भनाइ एक हप्ता 5 दिन 4 दिन 3 दिन 2 दिन बाहेक अरू भन्दैन, आउँछु भन्ने।
आउँछु भन्ने नआउने, नआउने गर्दा गर्दै मैले धेरै पटक फोनहरू गरेँ, धेरै पटक कोसिस गरियो। त्यसपछि बजेट पनि मैले 1 करोड रुपियाँ बजेट विनियोजित गरियो। बजेट विनियोजित भयो, सबै भयो, तपाईँ काम गर्न आउनुहोस् भनेको फेरि पनि आउँछु भन्छ, आउँदैन, आउँछु भन्ने नआउने, आउँछु भन्ने नआउने। त्यसपछिबाट गएर मैले अब त यसलाई यसरी त हुँदैन, यो प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर पहिलो एउटा पत्र चाहिँ मैले पठाएको छु, तपाईँलाई कारवाही किन नगर्ने गरेँ भनेर। अब हामीले कारवाहीको प्रोसेस अगाडि बढाएका छौँ। र आजै पनि दोस्रो पत्र आजै बिहान म अहिले 10 बजे होइन अफिस गएर मैले हाम्रो इन्जिनियर राजकुमार यादव होइन त्यो उसको इन्जिनियर हुनुहुन्छ, उहाँलाई चाहिँ आजै पत्र काटेर अहिले नै पत्र पठाउनुहोस् र कारवाही किन नगर्ने फेरि पनि होइन, त्यसको प्रोसेस अलि लामो रहेछ, प्रोसेस नयाँ ल्याउन पनि पाइएन, अर्को ठेकदार ल्याउन पनि पाइएन।
कारवाहीको प्रोसेस लामो हुन्छ, त्यो नसकेसम्म नयाँ ठेकेदारसँग जान मिलेन।
मैले त के चाहेको थिएँ भने ऊ समयमै आइदिएको भए पहिलो तला वरिपरि दिवाल लगाएर होइन तल्लै तलामा ऊ होइन त्यही नयाँ भवनमै यो ऊ सञ्चालन हस्पिटल सञ्चालन गर्ने गरी कार्ययोजना बनाइएको थियो। आएन, नआएपछि गर्दा गर्दा ढिला हुँदै गयो र अहिले पनि ऊ मान्छे आइरहेको छैन, उसँग सम्पर्कमा छैन, मसँग सम्पर्कमा छैन, प्रोसेसमा गएका छौँ,
जस यहाँहरू कारवाहीको प्रक्रियामा हुनुहुन्छ, त्यो सकिएपछि नयाँ जुन बजेट छ त्यसबाट काम हुन्छ।
त्यसबाट काम हुन्छ। हामी
यो प्रसङ्गलाई छोडौँ र अब लागौँ यहाँहरूले निर्वाचित भइसकेपछि नीति तथा कार्यक्रममा एउटा बडो महत्त्वाकांक्षी योजना आयो। अब देवदहको सन्दर्भमा हेर्ने हो भने यो योजनासँग जोडिएको क्षेत्रले गर्दा नै देवदहमा धेरै अशान्ति भयो, युवाहरू खास गरी यही खोलाको धन्दामा लागे, यसैले चाहिँ ठुल्ठुला घटना समेत घटे भन्ने खालको चाहिँ कुराहरू हाम्रो अगाडि पनि एक खालको छ। अब यो क्रसर उद्योग सञ्चालनको कुरा बडो महत्त्वाकांक्षी भयो। यही उद्योग सञ्चालनको विषयमा पनि विभिन्न जनप्रतिनिधिहरूले यो कार्यान्वयन गर्न सकिने पक्ष चाहिँ होइन भनेर हामीसँगै भन्ने गरेको पनि छ। यद्यपि योजनाको रूपमा यो महत्त्वाकांक्षी योजना बनेर आयो। अब त्यो क्षेत्रबाट जीविकोपार्जन गरेको वा चाहिँ सम्पत्ति कमाएको एउटा तह तब्का छ, खास गरी युवा पङ्क्ति पनि त्यतातिर चाहिँ आकर्षित हुने, जेसिबी किन्ने, पिप्पर किन्ने, त्यो व्यवसायमा लाग्ने एक खालको चाहिँ यो चाम चाहिँ देखिन्छ, जहाँ त यहाँ मात्रै होइन, यहाँ अझ बढी छ। अब त्यो एउटा तब्काले गरिरहेको काम पुरै नगरपालिकाले नियन्त्रण गरेर, यो त फेरि योजनाको हिसाबले सुन्दा त यो बडो चाहिँ यो हुन सक्यो भने त युवा त्यता लाग्थेन, एक खालको विकृति विसङ्गति धेरै कुराहरू चाहिँ नियन्त्रण हुन्थ्यो। तर त्यो तब्काबाट उम्काएर निकालेर ठ्याक्कै नगरपालिकाले आफ्नो उद्योगको रूपमा क्रसर उद्योग सञ्चालन गर्न सक्ने नसक्ने सम्भावना के रहेछन्, अनि अहिलेसम्म आउँदै गर्दा त्यसको सम्भाव्यता वा चाहिँ सञ्चालनको विषयमा के काम हुँदैछ?
हामी अब यो यसलाई वैधानिक बाहेक हामी अवैधानिक तरिकाले त हामी गर्न सक्दैनौँ। मैले यो क्रसर उद्योगको जुन सोच, जुन योजना, जुन भिजनका साथ मैले अगाडि बढाएँ, यसलाई 1 करोड रुपियाँ बजेट छुट्याइएको छ यसको सुरुवात गर्नको लागि। यो एकै दिन बन्ने चिज पनि होइन फेरि, होइन तुरुन्तै आजै चाहियो आजै बनाउन भन्न सकिने विषय पनि होइन। यो त के हो भने हामीले यो सकेसम्म जति सक्दो चाँडै यसलाई सञ्चालन गर्न पाए हुँदो भन्ने तीव्र इच्छाका साथ यसलाई अलग्गै एउटा कार्यविधि बनाएर एउटा प्राधिकरण गठन गर्ने, त्यसलाई अलग्गै जिम्मा दिने, राजनीतिक रूपमा सामाजिक रूपमा त्यो नगरपालिका त्योसँग एटेच नभइकन त्यसको आर्थिक कारोबार सबै अलग्गै व्यवस्थापन गरेर होइन त्यसलाई सञ्चालन गर्ने हिसाबको सोचबाट हामीले यसको योजना अगाडि बढाएका हौँ। यो अहिले स्वीकृतिको लागि यो यही देशको त छ होइन, हाम्रो सरकार अहिलेका हाम्रा कामका होइन प्रक्रियाहरू। अब मैले त्यो चिठी पठाएको पनि लगभग 4 महिना भइसक्यो, सङ्घीय मामलामा त्यो चिठी पठाइएको छ, त्यहाँबाट प्रक्रिया सुरु हुनु पर्यो। उद्योग दर्ता नभइकन काम गर्ने हो भने भोलि आउन त अख्तियारले हामीलाई समाउँछ होइन। वैधानिक बाटोमा अगाडि बढ्नको लागि हामी यो चिठी पत्रहरू बनाएर मन्त्रालयमा पेश गरेका छौँ। मैले यसैको बारेमा 2 पटक चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई यहाँबाट यही कामको निम्ति भनेर काठमाडौँ पनि पठाएँ। अब त्यो एक ठाउँ एउटा शाखाबाट बल्ल अर्को शाखामा सरेको छ, हो सहसचिवसँग बल्ल पुगेको छ है उहाँसँग। अब म पनि अब एक दिन दुई दिनपछि अब हाम्रो यो नगरपालिका सङ्घको अधिवेशन पनि छ, हामी 3 गते काठमाडौँ जाने होइन स्वाभाविक रूपमा जानुपर्नेछ। त्यतिखेर यो विषयलाई मैले अलिक बढी फोकस गरेर यसको काम अगाडि बढाउने गरी पनि मैले आफ्नो योजना आन्तरिक रूपमा बनाएको छु। यो दर्ता भएर आउँदा बित्तिकै हामीले यसको प्रोसेस अहिले अगाडि बढाउँछ। अहिले चाहिँ दर्ताको प्रक्रियामा
जस तपाईँहरू अब यसलाई नीति तथा कार्यक्रममा समावेश गरेर त्यसका लागि वैधानिक बाटो खुलाउन दर्तामा जाँदै हुनुहुन्छ।
बाट गइरहेका छौँ, गएको छैनौँ, गइसकेका छौँ।
अब देखाउँदा युवाहरूलाई देखाए पनि एक खालको युवा पङ्क्ति आकर्षित भयो भने पनि जे जे भने पनि राजनीतिबाट कहीँ कतैबाट यो त अछुतो त छैन। फेरि तपाईँलाई त्यो एउटा दर्ता गर्ने त्यसरी एउटा स्थानीय तहले स्वायत्त रूपमा उद्योग चलाउने गरी र यहाँको यो त्यसरी वैधानिक रूपमा जाँदै गर्दा त अवैधानिक तौरले यहाँ जति कमाइ हुने ठाउँहरू थिए, चुइने ठाउँहरू त्यति हुँदैनन्। अनि त्यो खालको सहयोग सद्भाव प्राप्त होला भने आयो
मैले एउटा कुरा, मेरो योजना है, मेरो यो सत्य यो जुन छ मेरो चिन्तन, यसको बारेमा मेरो जुन विश्लेषण छ मेरो अलिक फरक छ। अहिले देवदहका आम युवाहरू भन्न भएन, केही युवाहरू भन्नुपर्छ यो विषयमा। सबै त यो काममा संलग्न छैन, हामीले त्यसरी पनि जोड्न हुँदैन। व्यापार गर्नु छ, बिजनेस गर्नु छ,
होइन, त्यो पनि फेरि उद्यम भएको भएर लाग्नु भयो, उहाँहरूलाई पनि ठ्याक्कै दोष छैन, यो त व्यवस्थाका कारणले भएको कुरा हो।
त्यो छैन। त्यो त हामीले जस्तो खालको कार्यक्रम बनायौँ त्यस्तै कार्यक्रममा सहभागी हुनुभएको। तपाईँले भन्नु, यदि यो क्रेसर उद्योग सञ्चालन गर्न सकियो भने भन्छु है म, सबैको सहभागिता नभइकन त हुँदैन। सकियो भने एक नम्बरमा जुन खालको अहिले विकृति छ, जस्तो खालको विकृति हामीले भोगिरहेका छौँ, त्यो विकृतिबाट हामी उन्मुक्ति पाउँछौँ, मेरो आफ्नो सोचाइ। दोस्रो नम्बरमा जुन व्यवसाय गरिरहनुभएका साथीहरू हुनुहुन्छ, हामीले खोलाबाट मटेरियल त निकालेर ल्याउने हो नि, ल्याउनु त हो नि। ट्र्याक्टरहरू भए ती साधन स्रोतहरू त वैधानिक रूपले नै सञ्चालन हुन्छन्। हामी हाम्रै उद्योगमा त्यो माल आउँदाखेरि ट्र्याक्टरीबाट आउँछ, ट्रकबाट आउँछ, ती साधन स्रोतहरू त वैधानिक रूपमै प्रयोग हुन्छन् र त्यहाँ उत्पादन भएको माल हामीसँग कर्सर उद्योगमा आइपुग्छ। कर्सर उद्योगमा अहिले हेर्नुहोस्, देवदहमा हजुरले यसो हिसाब गर्नुहोस्, हामीसँग अहिले क्रेसर छैन देवदहमा। देवदहमा क्रेसर कसैको पनि छैन, प्राइभेट पनि छैन, उसको पनि छैन।
छैन छैन छैन।
अहिले देवदहमा यो क्रेसरको मेटेरियल वर्षमा करोडौँको आउँछ। घर बनाउन परे पनि क्रेसरकै चाहियो बालुवा, गिटी चाहियो, बुटोलबाट, दाउन्नेबाट, अन्यत्रबाट बालुवा बाहिरबाट आउनुपर्छ।
बुटोल साइडबाट यता अन्यतिरबाट
हामीसँग यति धेरै नदी छ, नदीजन्य पदार्थ यति धेरै छ, यसलाई प्रशोधन गर्ने हो भने बालुवा पनि यहीँ प्रयोग गर्न पाइन्थ्यो, गिटी पनि यहीँको प्रयोग हुन्थ्यो, ढुङ्गा पनि यहीँको प्रयोग हुन्थ्यो, सबै चिज रोजगारी पनि यहीँ देवदहकाले मात्रै पाउँथे होइन। रोजगारी पनि त युवाहरूले यहाँका साधन स्रोत पनि देवदहका मात्रै परिचालित हुन्थे। आज मान्नुहोस्, अहिले बाहिरबाट बालुवा 27-28 हजार रुपियाँ कति पर्छ एक ट्रकलाई होइन? हामी बालुवा खरिद गरेर लिएर आयौँ नि त, यहाँ हामीले घर बनाउनु पऱ्यो भने भर्खरै त बाहिरको बालुवा ल्याउँछ। कमसेकम 2000 रुपियाँ सस्तो दिइयो भने पनि त आम उपभोक्ताले त यहाँबाट उत्पादन भएको वस्तु 28,000 बाहिर पर्छ नि, यहाँ हामी 26,000मा दियौँ, हाम्रो त किन ढुवानी गर्न पर्दैन नि, टाढा टाढा जानु पर्ने नि।
टाढा जानु।
हामीले त्यो ढुवानीलाई मात्रै बचाएर होइन उपभोक्तालाई 2000 कम गरिदियौँ भने त 28,000मा बिक्री, मैले उदाहरणको लागि भनेको छु 28,000 त उदाहरणमा 28,000मा बिकिरहेको बालुवा, बाहिर ल्याएर बेचिरहेको बालुवा 26,000मा जाँदाखेरि प्रत्यक्ष रूपमा एउटा घरमा होइन त्यहाँका आम नागरिकले फाइदा भयो नि। यहाँ हामी कति संरचनाहरू बनाइरहेका छौँ, अहिले हाम्रा होइन पूर्वाधार विकासका कार्यक्रमहरू कति धेरै भइरहेका छन्, सबै मेटेरियल बाहिरबाट आएको छ। त्यो मेटेरियल यहीँ देवदहकै मेटेरियल देवदहमै प्रयोग गऱ्यौँ भने त धेरै ठुलो होइन रकम बाहिर जाँदैन, यहीँ देवदहमै रहन्छ नि। हामीले के हो भने विकास निर्माण र समृद्धिमा आफ्नो उत्पादन भएको माल बाहिर पठाएका छौँ हामी। अहिले हामी विभिन्न तरिकाले बाहिर गएको छ, यहाँ त कति प्रयोग, यहाँ हामीसँग के प्रयोग हुन्छ? हाम्रो खोलाबाट निकालेको माल कच्चा पदार्थ त हामीसँग केही पनि प्रयोग हुँदैन, सबै
त तपाईँको एउटा समयमा यति दिनलाई खोलो खुल्यो भन्यो, गौरवका योजना भन्यो, के भन्यो।
अरूलाई दिने हो, अरूलाई दिने पैसा बिचौलियाले कमाउने हो। मेन जुन व्यक्ति छ, जुन स्थान छ,
स्थानीय स्रोत साधनको प्रयोग स्थानीय ठाउँमै होस् र त्यसबाट चाहिँ एक खालको चाहिँ स्थानीयलाई फाइदा होस् भन्ने गरी।
स्थानीयलाई नै फाइदा होस्, यो परिकल्पना, किनभने हामी आर्थिक रूपमा हामी सम्पन्न हुन्छौँ, नगरपालिका पनि सम्पन्न हुन्छ, यहाँका आम नागरिक पनि सम्पन्न हुन्छ। यो एक ट्रकमा 2000 रुपियाँ मात्रै कम भयो, ज्याला कम भयो भने पनि त देवदह भरिको जम्मा गर्नुहोस् त, घर होइन वर्षमा कति घर देवदहमा बन्छन्, करोडौँ रुपियाँ फाइदा हुन्छ हामीलाई। हेर्दाखेरि पनि एउटाको 2000 जान्छ, समग्रमा हेऱ्यौँ भने त।
पक्कै पनि अब यो यसको विवेचना जति गरे पनि पुरा हुँदैन।
यस कारणले यो सत्मार्गको लागि, सत्कर्मको लागि
यहाँले सोचे जस्तै यहाँले नीति तथा कार्यक्रममा ल्याउँदै गर्दा जुन तरिकाले सोच्नु भएको छ त्यसरी नै सबैको सहयोग प्राप्त होस् र त्यो
एक्लै त हुँदैन, यो एक्लै हुने, यो एक्लै हुने विषय पनि होइन, यहाँ सबै समावेश हुनुपर्छ।
एक्लै हुने कुरा पनि छैन।
हामीले कसैलाई नजिक र कसैलाई टाढा भने त्यसको अलग्गै। यहाँ त के छ भने बोलेपछि कहीँ कमिसन खान हो कि कहीँ आफ्नो धन कमाउन हो कि भन्ने खालको आउँछ नि। यसलाई नगरपालिकामा त्यसमा कुनै पनि छैन। म अहिले पनि भन्छु, आम देवदहवासी आमा बुवा दाजुभाइ तपाईँ पत्रकारलाई भन्छु, कहीँ पनि आर्थिक रूपमा ध्रुव खरेल तलमाथि 1 रुपियाँ कहीँ गऱ्यो भन्ने थाहा पाउँदा दिन म च्यालेन्ज गर्छु, म यो पदमा एक मिनट बसेर म के कारवाही हुन तयार हुनुपर्छ, म तयार छु। किन हामीलाई पैसा कमाउनको लागि सामाजिक सेवा गर्न आएको, यहाँ सामाजिक होइन सद्भाव कायम गर्न आएको, देवदहको विकास र समृद्धिको निम्ति आएको। पैसा कमाउन त विदेश गयो हुन्छ, अरू अरू कारोबार गरे हुन्छ, अरू अरू गरे हुन्छ नि, यहाँ हामी पैसा कमाउन आइरहेका होइनौँ। हामी त एउटा राजनीतिक पृष्ठभूमिबाट लामो समय तपाईँ हाम्रो बिचमा 20औं वर्षसम्म यही क्षेत्रमा बसेर राजनीतिक रूपमा हामी सामाजिक रूपमा काम गरेका मान्छे हौँ त। हाम्रो चरित्रको बारेमा, हाम्रो व्यवहारको बारेमा त आम पब्लिकलाई थाहा छ त, आम पब्लिकले बुझेको छ त। आज अहिले भर्खरै कहीँबाट आएर अहिले भर्खरै हामी नगरपालिकामा गएको त होइन।
प्रमुख भएको त।
त्यस कारणले व्यवहार हामी सबैले शुद्ध गरौँ। हामी आम देवदहवासीको विकास र समृद्धिको निम्ति मेरो तर्फबाट एउटा भए पनि इँटा थप्न पाएँ भने मलाई गर्व हुन्छ भनेर देवदहको यो अहिलेको योजनामा होइन मैले सबै साथीहरूलाई सबैले गरेको हो, मलाई मात्रै चाहिएको छैन होइन। म एउटा पात्र हो, प्रतिनिधि पात्र हो। हजुरले पनि हामीले गरेको भन्न पाओस्, राजनीतिक रूपमा सबै साथीले हामीले गरेको भन्न पाइयोस् र सबैको बनाएर विकास गऱ्यौँ भने हामी धेरै अगाडि पुग्छौँ। हेर्नु त मान्छेहरू कहाँ पुगिसके।
पक्कै पनि। अब कर्सर उद्योगको प्रसङ्गलाई छोडौँ यहाँ र हामीले तपाईँले जुन परिकल्पना गर्नुभयो यो चाहिँ त्यहाँबाट चाहिँ एक खालको अनुबन्धन प्राप्त गरेर यो छिटै सञ्चालन हुने गरी वातावरण बनोस्, शुभकामना मेरो तर्फबाट, हाम्रो टेलिभिजनको तर्फबाट। अब यो नदीजन्य पदार्थसँगै जोडिएको बेलामा अहिले अस्ति भर्खर भदौतिर एक खालको जिल्लासँगको समन्वयमा जिल्लाकै खास त्यो चाहिँ कार्यक्रम थियो क्या र नदीजन्य पदार्थ योभन्दा अगाडि जति पनि डम्पिङ गरेर राखिएको छ ती डम्पिङहरू गरिएका ठाउँहरू कति वैधानिक हुन्, कति चाहिँ एउटा वैधानिक बाटोबाट खरिद गरिएका छन्, कति अवैधानिक छन्। वैधानिक बाटोकालाई राख्ने र अवैधानिकलाई जफत गर्ने त एउटा कुरा भइहाल्यो, त्यो त यसै स्वीकार्न सकिन्छ, हुनैपर्छ। तर वैधानिक बाटैबाट खरिद गरेको भए पनि मापदण्ड अनुसार नै भए पनि भदौ मसान्तभित्र बेचेर भ्याउनु पर्यो, अन्यथा नगरले चाहिँ जफत गर्ने जिल्लाको समन्वयमा भन्ने गरी एक खालको सूचना प्रवाह भयो। तर त्यो सूचना चाहिँ सूचना मात्रै भयो कि के भयो यो विषयमा छोटोमा?
मैले यो विषयमा कुरा गर्छु। यो विषय हामीलाई जिल्ला विपद व्यवस्थापन समितिले एउटा निर्णय गर्यो कि यो जिल्लाभरि कहाँ कहाँ कस्ता खालका होइन कस्तो खालको मेटेरियल छ, यो नदीजन्य पदार्थ डम्पिङ भइरहेका क्षेत्रमा कति वैधानिक छ कति अवैधानिक छ त्यसको बारेमा हेरौँ भनेर जिल्ला विपद व्यवस्थापनबाटै निर्णय भएर समग्र रूपन्देही जिल्लाभरि त्यो निरीक्षण भयो प्राविधिकद्वारा। यो देवदहमा पनि त्यही अनुसारले हुँदाखेरि कतिपय वैधानिक डम्पिङ भएको भेटियो, कतिपय अवैधानिक देखियो र दुईटा क्याटेगोरीमा रह्यो, एउटा वैधानिक एउटा अवैधानिक। वैधानिकलाई न्यूनतम पनि 15% ऊ राजस्व थपेर उसलाई जरिमाना स्वरूप थपेर वैधानिक मालको उसलाई बिक्री वितरणको लागि अनुमति दिने, वैधानिकलाई उसका कागजपत्र सबै हेरेर, अवैधानिकलाई जफत गरेर बिक्री गर्ने अथवा देवदहको विकासमा लगाउने, त्यसको बारेमा चाहिँ नगरपालिकालाई जो त्यसको जिम्मा दिएको थियो।
राजस्व थपेर।
यो विषयमा हामीले पहिला दीपक नेपालको अध्यक्षतामा एउटा समिति बनाएका थियौँ।
वडा नम्बर 1 का अध्यक्ष।
त्यतिखेर के थियो भने सबै वडा अध्यक्षलाई समेटेर बनाऊ भनेर बनाएको, उहाँले विविध कारणले उहाँले मैले काम गर्न सक्दिनँ भन्नुभयो, उहाँले राजीनामा दिनुभयो। उहाँले राजीनामा दिइसकेपछि उहाँको राजीनामा स्वीकृत गरेपछि स्वाभाविक रूपले नगर प्रमुख त्यसको जवाबदेहिता पनि हुने भयो, त्यसको जिम्मेवारी पनि नगर प्रमुख हुने भएको हुनाले मैले मेरै संयोजकतामा त्यसको कार्यक्रमलाई अगाडि बढाइयो र हामीले अगाडि बढाएर यहाँ छानबिन गर्दै जाँदाखेरि कतिपय अवैधानिक मालहरू जुन थिए त्यो रियलमा अवैधानिकै हामीले डकुमेन्टहरू माग्यौँ, तपाईँको माल हो भन्ने के प्रमाण छ ल्याउनुहोस् भनेर भनिसकेपछि उहाँहरूले प्रमाणहरू ल्याएर पेस गर्नुभयो। एक नम्बरको प्रमाण पेस गर्नुभयो वैधानिकको, अवैधानिकको चाहिँ उहाँहरूले केही पनि ल्याउनु भएन, हाम्रो भन्ने पनि कोही आउन नआइसकेपछि हामीले जुन अवैधानिक अन्तर्गत रहेको जुन मेटेरियल थियो त्यसलाई हामी कार्यपालिकाको बैठकले के गर्यौँ निर्णय भने त्यो माल देवदहको विकास जुन हाम्रा खाल्टा खुल्टी आदि इत्यादि जति भएका थिए, बर्खामा त धेरै हामी धेरै ठुलो समस्या थियौँ, त्यही मेटेरियल उठाएर हाल्ने, जुन जुन वार्डमा छ त्यही त्यही वार्डका साथीहरूले त्यही त्यही माल उठाएर होइन विकास निर्माणको काममा हाल्ने गरी हामी निर्णय गरेर त्यो अवैधानिक भएको माल जति हामीले खर्च गऱ्यौँ।
अवैधानिकको सकियो, अब 15% सहितको।
सकियो। अब रह्यो वैधानिक, मैले वैधानिक जुन 15% जरिमाना सहितको पैसा जुन बुझाउन पर्ने हो त्यसको उहाँहरूसँगबाट डकुमेन्टहरू माग्यौँ। पहिलोपटक डकुमेन्ट माग्यौँ, धेरै डकुमेन्ट आइपुगेन त विविध अब त हामीले मागेको डकुमेन्ट जति उहाँहरूले दिनु छैन। त्यसपछि दोस्रो पटक फेरि सूचना प्रकाशित गरिसकेपछि उहाँहरूले त्यो डकुमेन्ट पठाउनु भयो। त्यसलाई अध्ययन गर्नु पऱ्यो, फेरि त्यो ओरिजिनल हो कि होइन भनेर त्यसको बारेमा त विश्लेषण गर्नु पऱ्यो, तर विज्ञहरू राख्नु पऱ्यो। त्यहाँबाट विज्ञ हामीले नगरपालिकाका होइन विज्ञहरूलाई राखेर यसको बारेमा के भएको छ ल हेर्नुहोस् भनेर फेरि पठायौँ। पठाइसकेपछि उहाँहरूले त्यसमा के के अपुग छ, यो यो चिज अपुग छ भनेर उहाँहरूले फेरि पठाउनु भयो। यो प्रोसेसमा जाँदा जाँदै यो काम लम्बिँदै गयो। गइसकेपछि अहिले पछिल्लो पटक फेरि उहाँहरूका डकुमेन्ट जम्मा भएपछि हामी त्यही प्राविधिक टिमलाई यसको बारेमा राय सुझाव दिनुहोस् के छ। अब उहाँहरूलाई पैसा जम्मा गर्न आउनुहुन्छ, पैसा जम्मा गर्न आउँदा त अब यो कुन सही छ कुन गलत छ त्यसभित्र पनि केही समस्या छन् भनेर उहाँहरूलाई त्यो सुझावको लागि पठाएको। उहाँहरूले अलि त्यो राजस्व त्यो विभिन्न शाखाका थिए, यो बिचमा यो स्थानीय तहको यो उसको अहिलेको जुन मक्सिर 4 को निर्वाचनका कारणले कर्मचारी जति सबै हरहुर्ती बाहिर गर्ने, कोही कहाँ जाने कोही कहाँ जाने भयो, त्यो प्राविधिक नभइकन सामान्यतया तपाईँ हाम्रा आँखाले देखेर हामीले बुझ्ने भाषा पनि भएन। उहाँहरूसँग गइसकेपछि अहिले निर्वाचनबाट फर्केर आइसकेपछि मैले आज उहाँ आउँदा आउँदा बित्तिकै मैले प्रमुख प्रशासकीय अधिकृतलाई यो प्रक्रिया तुरुन्तै अगाडि बढाएर होइन पैसा सङ्कलन गर्न होइन जम्मा गर्नलाई अनुरोध होइन ऊ निर्देशन दिनुहोस् भनेर मैले पठाएको छु। त्यो सम्भवतः उहाँले त्यो आएको छ। अब त्यसको प्रक्रिया सिद्धिया भएर सिद्धियो
जस अब यो 15% राजस्व लिने त अब जिल्लाको विपद व्यवस्थापनले निर्णय गर्यो, त्यो आफ्नो ठाउँमा छ। यो व्यवसायीहरूले चाहिँ के भन्नुहुन्छ भन्दा हिजो वैधानिक बाटो भएर हामीले ठेक्कापट्टा गरेर राजस्व तिरेर किनेको सम्पत्ति हो यो।
है। यसो विषय मैले बताउँछु
पछिल्लो समय कारोबार त्यति भएन, हाम्रा सामान बिकेनन्, अब राजस्व ठोकेर फेरि यति भित्र बेचे बेच नत्र म चाहिँ जफत गर्छु भनेर कसैले भन्न पाइन्छ वैधानिक रूपमा किनेको कुरा भन्नुहुन्छ क्या?
होइन, उहाँहरूको अत्यन्त गलत हो यो विषय। फेरि उहाँहरूलाई जुन दिन अब जस्तो ठेक्कापट्टा हजुरले बोल्नुहुन्छ, ठेक्कापट्टामा लिनुभयो उहाँहरूले स्थान, उहाँहरूलाई समय, हामी यति समयभित्र हामी बिक्री गरेर सक्नेछौँ, फलान ठाउँमा हामी डम्पिङ गर्नेछौँ, हामी यति रुपियाँमा हामी स्वीकार गर्छौँ भनेर उहाँहरूले त जिम्मा लिएको नि त। उहाँहरूले धेरै पैसा कमाउँदा पनि उहाँहरूको
होइन, राज्यको संयन्त्रले आएको परिस्थितिहरू मूल्याङ्कन गरिदिनु पर्यो। पछिल्लो समय चाहिँ
2 वर्षदेखि गएको 77 78देखि अहिले त 79 80को कार्यकाल चलिरहेछ, अघिल्लो झन् अघिल्लो वर्षदेखि डम्पिङ गरेर राखेको माल एक वर्ष त छोडिदियो, ल ठिकै छ भने तपाईँले कति वर्षसम्म राख्न दिनुहुन्छ र ठेक्काको काम? तपाईँको घर बनाउँदाखेरि भने समय त हुन्छ नि, उहाँहरूको त वैधानिक बाटो सिद्धिएको, उहाँहरूले लान पाउने माल थिएन।
भनेपछि अब यदि चाहिँ यो भदौ मसान्तभित्र बेचेर नसकिएको माल अब जति पनि छ त्यो तयार जफत गरिन्छ।
त्यो अहिले हाम्रा कारणले रोकिएको छ। अहिले भनौँ, अहिले जुन अहिले हामीले के भनेको छैन भने त्यो प्राविधिक कारणले रोकिएको हुनाले त्यो वैधानिक माल उहाँहरूकै हो, उहाँहरूले पैसा बुझाएपछि उहाँहरूले लान पाउनुहुन्छ।
हो,
जस्तो हामीले 15 दिन 20 दिन भन्छौँ होइन, त्यो समय तोक्छौँ, त्यो समयभित्र उहाँहरूले त्यो उठाएर सक्नुपर्छ,
यो टेक्निकली सकेका दिन तपाईँहरूले त्यो तोक्नुहुन्छ, त्यति बेरमा नउठाए तपाईँहरूले जफत गर्नुहुन्छ।
तोक्छौँ। तोकेपछि उहाँहरूको जफत गर्छौँ हामी, त्यो हालिदिन्छौँ।
सकियो। यता यसलाई छोडौँ र अर्को प्रसङ्ग जाउँ। 82 फुट यो जुन पूर्व पश्चिम राजमार्गको यो खाली गर्नको लागि पनि नगरपालिकाले सूचना जारी गर्यो। यो सूचना बजे पनि बजाउँदै पनि हिँडालियो, अटो रिक्सामा साउन्ड सिस्टममा बजाउँदै पनि हिँड्यो। अझै पनि पुरा रूपमा खाली भएको छैन। कहीँ कहीँ ग्यारेजहरूले बाइकहरू तेर्स्याएर राखेका छन्, कहीँ फोहोरवालाले राखेको छ, कहीँ चाहिँ यसो सानो फलफुल बेच्ने ठाउँ छ। अब यो चाहिँ नगरलाई नटेरेको हो कि के हो?
अब मैले म छोटै भन्छु, हामीले यसको कार्यपालिका निर्णय गरेर हामीले 15 दिने सूचना प्रकाशित गऱ्यौँ, रेडियो टिभी होइन अब विभिन्न माध्यमबाट पनि हामीले प्रसारण गऱ्यौँ।
छोटोमा छोटोमा हामी धेरै अझै विषयहरू छन्।
त्यसपछि यहाँ भएका सबै व्यापार व्यवसायसँग सङ्गठन सम्बन्धित सङ्गठनहरूलाई, यहाँ विशेष गरी 3टा सङ्गठनहरू छन्, उहाँ तिनै थरीलाई उहाँहरूको प्रमुखलाई राखेर ल है अब यो खाली गराइदिनुहोस् है भन्यौँ होइन। र अहिले हामी धेरै त्यस्तो कार्यान्वयन नभएको त होइन, हाम्रो नेपालीको स्वभाव छ नि, हामी अहिले पनि के छ भने आँखा छल्न पाएपछि फेरि पुरानै ठाउँमा आउने हाम्रो संस्कार रहेको छ कि यो। अब त्यो हामी खाली गरायौँ, कतिपय कुराहरू प्राविधिक पनि हुन रहेछन्। अब जस्तो कि अहिले खैरिन चोकमा जानु हो भने बस पनि त्यहाँ ठाउँ छ, पहिला कस्तो थियो होइन, लथालिङ्ग अवस्था थियो। हामीले बसेर बसको पार्किङ उतातिर गर्ने, बसलाई त्यहाँ बिच बाटा आएर राख्ने चलन थियो। त्यसपछि त्यहाँ टेम्पो पनि त्यहीँ, बस पनि त्यहीँ, मान्छे पनि त्यहीँ, एक्सिडेन्टको ठुलो खतरा थियो। त्यसपछि हामीले टेम्पोलाई एकातिर बसलाई एकातिर सञ्चालन गर्ने, त्यहाँ भएका फलफुल दोकानहरूलाई भित्र होइन उ गर्ने गरेर हामीले धेरै कुराहरू लगभग 90% त यो बयासी खाली भएको छ। आज लानु चाहिँ फेरि भोलि ल्याएर राख्ने कुरा मैले अहिले भने होइन। यो त हामी सकेसम्म देवदह नगरपालिका यहाँ देवदह नगरवासीको अभिभावक भएको हुनाले पनि मैले आजै यही टिभीबाट हजुरको होइन अनुरोध गर्न चाहन्छु कि आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू व्यवसायीहरूलाई होइन बयासी खाली गरिदिनुहोस्, बयासीमा सफा राखिदिउँ। त्यो सफा राख्नु भनेको हामी सबैको कर्तव्य हो। बयासी एक्सिडेन्ट हुने ठुलो खतरा छ, हाम्रो यो राजमार्ग हो होइन। मैले सम्पूर्ण तर अब गर्दै हामी कोसिस गरिरहौँ, अब हुँदै भएन भने त मैले अहिले नगर प्रहरी चलाएका छौँ हामी, नगर प्रहरीले हेरिरहनु भएको छ होइन चोकहरू। मैले ट्राफिकसँग पनि अनुरोध गरेको छु र यहाँ प्रहरीसँग पनि अनुरोध गरेको छु, उहाँहरूले त्यसको व्यवस्थापन गर्नुभएको छ, धेरै हदसम्म राम्ररी हुँदैछ। तर यदि गर्दाखेरि पनि अहिले पनि मान्नु भएन भने अब मेरो लास्ट विकल्प भनेको डोजर ल्याएर त माल उठाएर लाने होइन। त्यो स्थितिमा पुग्न नपरोस्, किनभने हाम्रै दाजुभाइ हुनुहुन्छ, हाम्रै व्यवसायी साथी हुनुहुन्छ, देवदहका नागरिकै हुनुहुन्छ, उहाँहरूको निम्ति उहाँहरूले जुन प्रतिनिधिको रूपमा हामीलाई पठाउनु भएको छ, राम्रो काम गर्न भनेर पठाउनु छ, मलाई विश्वास छ हामीले गरेको आग्रहलाई उहाँले मान्दिनुहुन्छ।
पक्कै पनि अब यो छिटै केही रूपमा चाहिँ देखिएको बयासी धेरै खाली भएको छ। यो अघि यहाँले व्यापारिक सङ्घ संस्थासँगको सहकार्य भन्नुभयो, त्यो सहकार्यमा अर्को पनि के काम गर्न पर्छ कि जस्तो लाग्न थाल्यो भन्दा यो प्रश्न पनि हो आफैमा, यो मेरो तपाईँलाई अनुरोध पनि हो। बजार अनुगमनमा यो चाहिँ हामीले अलिकति चाडपर्वमा केन्द्रित गर्छौँ, खास गरी उपभोक्ता ठगिन्छन् कि चाडपर्वको बेलामा बढी किनमेल हुन्छ भनेर। तर त्यो बेलामा बजार अनुगमन गर्दै गर्दा हामीले चाहिँ अब माछा मासु बेच्ने पसल होस् वा चाहिँ होटलका आइटमहरू बेच्ने पसल होस्, तिनीहरूको सरसफाइ लगायत यावत कुराको स्थिति दयनीय नै भेटिएको अवस्था छ धेरै पटक। अब यो यहाँकै कार्यकालमा पनि अघिल्लो यही दसैँ तिहारको बेलामा हामी अनुगमन गयौँ, त्यो बेलामा पनि निकै दयनीय अवस्थामा भेटियो। तर यही खैरेनी बजारको आसपासमा अघिल्लो दिन बडो अव्यवस्थित तरिकाले बेचिरहेको मासु उठाएर हिँडालिदिएको, भोलिपल्ट फेरि त्यसरी नै त्यहाँ यसरी नबेच्नुहोस्, सटरमा राख्नुहोस् भन्दा खुल्ला ठाउँमा उहाँ फेरि अहिले पनि निर्वाध बेचिरहनु भएको छ, त्यो देखिन्छ। अब यो बजार अनुगमन फेरि पूर्ण रूपमा पनि गर्न सकिएन, एकतिर भयो अर्कोतिर भएन, एकतिर त्यस्तै गरेको मान्छेलाई कारबाही भयो, अर्कोतिर त्यस्तै गरेकोलाई कारबाही भएन। कि चाहिँ यो पूर्ण रूपमा बजार अनुगमन हुनु पर्यो, कि चाहिँ यो बजार अनुगमन भनेर गर्ने सकेपछि त्यो कारबाही पनि एक खालको पर्मानेन्ट हुनु पर्यो। आज तपाईँ उठाउनुहुन्छ, भोलि फेरि त्यही सुरु हुन्छ। यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने सोचिरहनु भएको छ?
मैले यो विषयमा तपाईँलाई क्लियर भन्छु। मैले देवदहका आम नागरिकहरूलाई पनि अनुरोध गरेको छु, यो आज तपाईँको टिभी मार्फत होइन, यो मेरो योजनाको बारेमा र भोलि गरिने कामको बारेमा। हामीले अनुगमन दसैँमा सुरु गऱ्यौँ है, यसमा पनि टेक्निकल्ली केही कठिनाइहरू छन् हजुरले बुझ्नुभयो। जस्तै मासुजन्य पदार्थ त्यसलाई चेकअप गर्न पऱ्यो नि, आँखाले हेरेर मात्रै जाने गुणस्तरीय कस्तो छ भन्ने कुरो थाहा पाउनलाई पनि प्राविधिक होइन प्राविधिकहरू चाहिए, त्यो हेर्ने गुणस्तर हेर्ने यन्त्रहरू चाहिए।
गुणस्तरीय चाहिँ
यो धेरै कुराहरू हामीसँग नभएको हामीले अन्यथा जिल्लासित होइन अनुरोध गर्नुपर्ने, उहाँहरूका कार्यक्रमहरू पनि होइन त्यसमा समावेश भएर हिँड्न पर्ने भएको हुनाले अलिक जटिल चाहिँ यो अनुगमनको विषय जटिल रहेछ। स्थानीय सरकारले यो अनुगमन गर्ने, आँखाले देखिने अनुगमन मात्रै हामी गर्न सक्नेछौँ, क्वालिटी के छ भन्ने कुरालाई अनुगमन गर्न अब हाम्रै तहबाट मात्रै त्यो सम्भव रहन्छ। त्यो गुणस्तरको लागि त गुणस्तर विज्ञ चाहियो नि, त्यो विज्ञलाई पनि बोलाएर गर्दाखेरि केही अलि झन्झटिलो प्रक्रिया चाहिँ भएको छ। तथापि यही बिचमा हेर्नुहोस् हामीलाई कस्तो अवस्था परिदियो भने तिज र तिहार र दसैँ र तिहारको बिचमा हामीले अनुगमन गऱ्यौँ। तत्पश्चात यही फेरि पनि स्थानीय तहको यो उसको सङ्घीय निर्वाचन र प्रदेश निर्वाचन आयो, कर्मचारी जति सबै जसलाई भनौँ होइन अब उहाँहरूको फुर्सदै छैन, जिल्ला होइन कर्मचारी जति एकैतिर खटिनु भयो।
निर्वाचनमै खटिने
यो निर्वाचनले पनि धेरै ठुलो कुरा प्रभाव पार्यो। अब चाहिँ हामी यसलाई कन्टिन्युटी गर्छौँ, विज्ञता सहित हामी अब यसलाई गर्छौँ।
जस विज्ञता सहित चाहिँ कन्टिन्युटी
जसले मान्नुहुन्न नि एकबार हामीले एकपटक दुई पटक तीन पटक, किनभने हामी स्थानीय सरकार हो, हामी केन्द्रीय सरकारले चाहिँ एकैचोटि होइन सकेसम्म आम नागरिकलाई स्वैच्छिक रूपले स्वैच्छिक तरिकाले मेरो पनि कर्तव्य हो भनेर उहाँहरूले त्यो विषय मानिदिनु भयो भने जबरजस्ती गर्न त आवश्यक रहेन। हामी सम्झाउनको लागि सौहार्दपूर्ण तरिकाले नै बनियोस् भन्ने छ।
सौहार्दपूर्ण तवरले हुन्छ भने
अब एकपटक हामीले गऱ्यौँ, अब त्योलाई कन्टिन्युटी दिनुभयो भने अब हामी उहाँलाई कारवाही गर्छौँ, अब हामी छोड्दैनौँ। हेर्नुहोस् है, जहाँ भएको छैन त्यहाँ पनि हामी अगाडि बढ्छौँ। अब यसलाई म तुरुन्तै अब हामी आचार संहिता पनि अब सिद्धिएको छ, अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। देवदहको यो बजार व्यवस्थापन, विभिन्न खाद्य वस्तु गुणस्तर, यी यसलाई जनतासँग सम्बन्धित धेरै कुराहरूलाई होइन व्यवस्थित गरेर जानुपर्ने छ। लथालिङ्ग अवस्था छ। यो लथालिङ्ग अवस्थाबाट जस्तो एउटा पहाडतिर भनाइ छ कि कम्बलमा सातु फालेपछि होइन त्यो सातु न कम्बलमा भेटिन्छ होइन, न सातु रहन्छ भने जस्तै न उठाउन मिल्छ न खान मिल्छ। त्यस्तै भएको छ अहिले हाम्रो व्यवस्था चाहिँ। यसलाई सम्हालेर यसलाई सही तरिका ट्र्याकमा लिएर जान झरी तपाईँहरू जस्तै पत्रकारहरूको, तपाईँहरू जस्तै होइन अब आम नागरिकहरू सबै मिल्यौँ भने यसको पनि व्यथितिलाई अन्त्य गर्न सक्छौँ। तर हामीले आस्ते आस्ते हलु हलु मान्छेलाई कन्भिन्स गरेर नै सकेसम्म कन्भिन्स गरेर साथीहरूलाई सम्झाउने बुझाउने अन्तिम पऱ्यो भने त हामी कारवाही अगाडि बढाउँछौँ।
पक्कै पनि हामी सन्दर्भमा छौँ। आम कार्यक्रमभन्दा यो अलि लामो हुँदैछ, अझै केही प्रसङ्गमा बोल्नै पर्नेछ।
ठिक छ।
धेरै तपाईँ निर्वाचित भइसकेपछि हामीले औपचारिक रूपमा निर्वाचनमा दौडिरहँदा के छन् योजना भनेर बसेको, अनि अहिले चाहिँ भइरहेका कुराहरूमा अझै धेरै क्वेसनिङ गर्ने, तपाईँलाई यो भएन ऊ भएन भन्ने भन्दा नि यी कामहरू कसरी अगाडि बढिरहेका छन्, अझै भएन गर्नु भएन भन्ने बेला त आउला, गर्नुभयो भनेर बधाई दिन पाइयोस्, गर्नु भएन भन्न नपरोस्, त्यो कामनासहित यहाँहरूको अघिल्लै सरकारले आफ्नो कार्यकालको अन्तिममा प्रज्ञा प्रतिष्ठान ऐन पास गर्यो।
दोस्रो पहिलो पटक आज
त्यो गठन पास भएर छोडेको थियो। यहाँहरूले आएपछि त्यसलाई थोरै संशोधन पनि गर्नुभयो। त्यहाँ अलिकति टेक्निकल्ली कुलपति र अध्यक्षको मामलामा त्यहाँ क्वेसनिङ थियो। अघिल्लो सरकारले कुलपतिको व्यवस्था राखेको, यहाँहरूले आएर त्यसलाई अध्यक्ष बनाउनु भयो। र त्यसमा अहिलेको चालु आर्थिक वर्षमा नीति तथा कार्यक्रममा त्यसलाई रु 5 लाख बजेट पनि यहाँले विनियोजन गर्नुभएको छ। तर यो गठनको पाटो यत्तिकै छ।
यही आएर अड्क्यो कि यो सबै चिज निर्वाचनले अड्कायो। यो निर्वाचन कस्तो चिज रहेछ त भन्दा आचार संहिता लगाइहाल्यो, आचार संहिता लगाएपछि केही काम गर्न नपाइने, केही काम गर्न नपाइने होइन। अब आचार संहिताभित्र काम गरेर एउटाले फेरि एउटा लगाइदिन्छ होइन। बाटा हिँड्दाखेरि पनि यसो जोगिएर होइन, मैले हजुरले देख्नुभयो होला, म नगर प्रमुख भएर हिँडिरहँदाखेरि कतिपय मान्छेले कमेन्ट गर्नुभयो। त्यसपछि मैले यसो हेरेँ, आम नागरिकका घर जानुपर्छ, काम व्यवहारमा जानुपर्छ, तर पनि के चुनाव प्रचारमा हिँड्नु पनि भन्ने पनि आयो। त्यसपछि मैले मेरा साधन, सरकारी साधनहरू पूर्ण रूपमा मैले थन्क्याएर राखेर म मेरै आफ्नै साधनमा नगरपालिकाको कामलाई पनि म मेरो साधन प्रयोग गरेर मैले काम गरेँ। किनभने यो अलिकता जटिल हुँदो रहेछ। यो निर्वाचन भन्दा बित्तिकै विभिन्न खालका मान्छेहरूका चिन्तन सोच कहीँ प्रभावित पार्छ कि। अब यही तपाईँले भनेको यो यसमा पनि के भयो भने प्रज्ञा प्रतिष्ठानमा पनि त्यहाँ पनि राजनीतिक रूपमा तानातान हुने स्थिति देखियो होइन। अब मिलाएर गराउन त यो अब यो आचार संहितालाई उ गरौँ भन्दा पनि आचार संहिता तपाईँलाई राखे अर्काले मान्दैन, अर्कालाई राखे अर्को हुन्न, त्यहाँ त एउटा एक खालको त असहयोग त हुन्छ नि होइन, असस्ता अवस्था आउँछ। त्यस कारणले आचार संहितालाई पालना गर्नै पर्ने भएको हुनाले हामीले यसलाई नगरेका हिजोबाट आचार संहिता सिद्धिएको छ। अब तुरुन्तै विभिन्न छन्, यति मात्रै होइन अरू अरू पनि होइन हामीले
थोरै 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 यहीँभित्र अब प्रज्ञा प्रतिष्ठान नगरमा भइसकेपछि नगरभित्रका भाषा कला साहित्यसँग काम गर्ने सङ्घ संस्थाहरू र व्यक्तिहरू प्रज्ञा प्रतिष्ठानको छाता मुनि आउँछन् भन्ने एक खालको चाहिँ अपेक्षा पनि हो र त्यो चाहना पनि हो।
छ हो
देवदहमा पनि साहित्यिक सङ्घ संस्थाहरू पनि छन्, साहित्यकर्मीहरू, गायकहरू, लेखकहरू धेरै मान्छेहरू छन्। अब यो पछिल्लो समय नगरले रु 5 लाख त यो प्रज्ञा प्रतिष्ठानलाई छुट्यायो, यो गठनको विषय अझै टुङ्गेकै छैन। अब यो वर्षमा देवदहका सङ्घ संस्थाहरूले गर्ने साहित्यिक कार्यक्रमहरू प्रज्ञा प्रतिष्ठान मातहतमा गर्न पाइने भयो भनेर अलिक थोरै पैसा भए पनि मिलिजुली गरौँला जे भए पनि भन्ने सोच थियो यहाँका साहित्यकारहरूको गुनासो। तर चाहिँ त्यो प्रज्ञा प्रतिष्ठानलाई छुट्याएको 5 लाख बाहेक साहित्यिक सङ्घ संस्थाको नाममा वा साहित्य कर्मीहरूले केही कार्यक्रम गरौँ न भनेर 1 रुपियाँ पनि छुट्याउने काम गरिएन। भाषा कला साहित्यप्रति त चाहिँ जुन नेतृत्व आउँदा पनि उदार हुन नसक्ने अवस्था भयो भनेर साहित्यकर्मीहरूको गुनासो छ है।
एकदम मैले साहित्य साथीहरूलाई यो क्षेत्रमा काम गर्नुभयो तपाईँहरू जस्तै सबै साथीहरूलाई मैले अनुरोध गर्छु, हामी पोजिटिभली सोचिरहने हो, नेगेटिभली सोच्नु हुँदैन। जुनसुकै साथीहरूले होइन साहित्य, कला, संस्कृति यसको संरक्षण, यसको सम्वर्धन, यसको विकासको कार्यक्रमहरू लिएर आउँदा मैले कहिले पनि हुन्न भने होइन, कसले ल्याउनु भयो? अहिलेसम्म कुन साथीले भन्नुभएको छ कि मैले यो कार्यक्रम गर्दैछु, मलाई पैसा ले भनेर कोही आएर मैले नदिएको हो भने त्यो एउटा विषय रहन सक्छ। तर मैले भने नि यो जुन प्रज्ञा प्रतिष्ठान हामीले 5 लाख रुपियाँ छुट्यायौँ, थोरै छुट्याएको थियौँ यो बजेट, किनभने हामी हतार हतारमा आयौँ, सबै कुराहरू हामीलाई थाहा पनि थिएन, कुन क्षेत्रमा कसरी बजेट विनियोजन गर्ने भन्ने पनि अन्यलै रह्यो त, हामी म त नयाँ थिएँ होइन, त्यस कारणले छुट्याउँदाखेरि 5 लाख रुपियाँ भए त होला नि भन्ने 5 लाख रुपियाँ राखियो। यो प्रज्ञा प्रतिष्ठान गठन नै ढिलाइ भयो। अब म यो महिनाभित्र, यो एक महिनाभित्र यी सबै यो पनि छ, युवा होइन खेलकुद विकास समिति पनि गठन गर्न छ, विभिन्न होइन अरू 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 समितिहरू पनि गठन गर्न छ, भूमि सम्बन्धी समिति पनि गठन गर्न छ। यी सबै अब पूर्णता दिने नगरपालिकालाई आवश्यक पर्ने विभिन्न समिति, उपसमिति होइन, यस्ता प्रतिष्ठानहरू, अरू क्लब होइन, अरू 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 सबै चिजको अब यो एक महिनाभित्र हामीले तयारी गरेर हामी यो टुङ्ग्याउँछौँ।
पक्कै पनि अब देवदह नगरपालिकाले नगरको आफ्नै गान हुनुपर्छ र लोगो पनि एउटा हुँदा राम्रो हुन्छ भन्ने खालको चाहिँ आवश्यकता महसुस गरेर होला एउटा नगर गान तथा लोगो निर्माण समिति गठन गर्यो। त्यो चाहिँ वडा नम्बर 5 का अध्यक्ष तथा प्रवक्ता गणेश डुम्रेको संयोजकत्वमा र त्यसलाई 2 महिने कार्यावधि 60 दिनको।
60 दिनको कार्यावधि दिएको हो। यसको उहाँहरूले बैठक पनि बस्नुभयो, त्यो गानका पनि त्यो सबै सामग्रीहरू प्राप्त पनि भए, उहाँहरूले ल्याउनु भयो। त्यहाँ छान्ने कुरा हुन्छ नि, त्यो त विज्ञ चाहियो नि फेरि। अब त्यो जुन 3 समिति, 3-4 समितिमा प्रक्रिया हुनु पऱ्यो होइन, त्यो प्रतियोगिताको कुरा छ, त्यो गौरवको कुरा छ, त्यो सबै सिलबन्दी भएका छन्।
फेरि गोप्य, यसको त गोप्य प्रक्रिया हुनु पर्यो, फेरि यो प्रतियोगिताको कुरा छ, फेरि गौरवको कुरा पनि छ।
त्यसलाई हेरेर कुन ठिक कुन बेठिक भन्नलाई फेरि विज्ञको होइन गरेन। उहाँहरूले फेरि मलाई लाग्छ विज्ञ गठन गर्नुभयो कि गर्नु होइन, गर्ने प्रक्रियामा हुनुहुन्छ। अब चाहिँ अरू सबै प्रोसेस पुगेको छ। त्यो 3 सदस्य अथवा 4 सदस्य कति सदस्य बनाउनु पर्ने त्यो विज्ञ समूह बनाएर उहाँहरूले उहाँलाई जिम्मा दिएर त्यसको छानबिन गर्नु पऱ्यो नि, कुन ठिक कुन बेठिक भन्नु पऱ्यो, राष्ट्रिय होइन कौन्सिल भन्नु पऱ्यो नि।
कुन अब्बल कुन चाहिँ कमसल भन्नु पर्यो।
अब त्यो गराउनको लागि अलिकति म्याद त थप्न पर्ने नै छ होइन। अब त्यो पनि छिट्टै काम एक महिनाभित्र यो काम
जस हप्ता 10 दिन एक महिनामा लोगो त सार्वजनिक भएपछि सकिहाल्यो, लोगो त सकियो, तर गीतको त शब्दको मात्रै काम भइरहेछ।
सक्यो सक्यो, गीत काम शब्दको मात्रै काम त्यो सबै गर्नु छ।
अब सङ्गीतदेखि फेरि रेकर्डिङ लगायतका कामहरू बाँकी नै छ।
त्यो समितिले त्यो होइन, त्यो समितिले हामीलाई अब सिफारिस गर्छ।
भनेपछि लगभग अझै 1.5-2 महिना।
पहिला लोगो त्यो त्यसको विज्ञ समूह गठन गर्छ, विज्ञले यो गान ठिक छ भनेर उसले सिफारिस गर्छ। उसले सिफारिस गरेपछि हामीसँग कार्यपालिका बैठकमा हामीसँग आएपछि हामीले त्यसलाई पारित गरेर त्यहाँबाट हामी बाहिर बल्ल बाहिर गराउँछौँ। यो चाहिँ एक महिना लगभग, अझै भन्नुहोस् अझै एक महिना लाग्न सक्ने अवस्था देखिन्छ। यो
अब अहिले यहाँसम्म आउँदै गर्दा खास गरी स्थानीय तहहरू चाहिँ गठन भइसकेर यो त दोस्रो कार्यकाल, सङ्घीयताको दोस्रो कार्यकाल हो। स्थानीय तहहरूले अघिल्लो स्थानीय तहको कार्यकालमा हामीले हेर्दाखेरि चाहिँ के देखियो भन्दा योजनाहरू खास गरी यो विकास निर्माण, भौतिक निर्माणको, यो बाटाघाटा पुल पुलेसा निर्माणको काम यो वैशाखसम्म केही पनि नहुने, जेठसम्म पनि नहुने, अनि असार लाएपछि त्यो हतार हतारमा हुने, हतार हतारमा फर्स्टेट हुने, विकास निर्माण न गुणस्तरीय हुने, न चाहिँ त्यो काम गर्नेलाई सुख, न पैसा दिनेलाई त्यो स्थानीय तहले राम्ररी प्रयोग भयो भन्न, न आम जनतालाई त्यसको चाहिँ प्रत्याभूत हुन। अहिले चाहिँ के छ विकास निर्माणका कामहरू?
एकदम यो मलाई अत्यन्तै बोल्नै पर्ने विषयमा यहाँले मलाई प्रश्न राख्नु धेरै धन्यवाद छ। अब हामी असारे विकास गर्दैनौँ, मैले तपाईँलाई प्रतिबद्धता अहिले भर्खरै गरेँ। हामीले नीति तथा कार्यक्रममै मैले राखेको छु, पढ्नु होला यहाँ होला। जेठ मसान्त हाम्रो टार्गेट हो। असार 1 गतेबाट हामी योजना सम्झौता गर्ने, योजनामा काम गर्ने गराउँदैनौँ। असार महिनाभरि भएका कामहरूको फरफराक गर्ने महिना हो। सम्झौता त्यसको कार्यान्वयनको महिना भनेको हामी जेठ मसान्तलाई टार्गेट गरेर गराएका छौँ। अहिले योजना अहिले हजुरले बाहिर मलाई मसित प्राइभेट रूपमा यति थोरै कुरा पनि राख्नुभएको थियो। अहिलेसम्म हाम्रा योजना यो अब हाम्रो नगरसभा, हिउँदे नगरसभा अब सुरु हुन केही समयपछि हामी सुरु गर्न गइरहेका छौँ। हामीले के भनेका थियौँ त हाम्रो नीति तथा कार्यक्रममा भने असारमा ल्याएको बजेटको जुन योजना छ पुस मसान्तसम्म योजना सम्झौता हुनपर्छ भनेर हामी भनेका छौँ। मलाई लाग्छ अहिले 60% योजनाहरू सम्झौता भएन। कतिपय ठुला ठुला प्रकृतिका ठेक्कापट्टामा गएका छन्, ठेक्कामा छ। अहिले यो ठेक्का खोल्नलाई के भयो भने यही आचार संहिताले रोक्यो र बल्ल अब हिजोबाट भएको छ। अब मैले आज बिहान इन्जिनियरलाई बोलाएर अब यो ठेक्का खोल्नुहोस् भनेको छु।
है। ठुला योजना जुन 50-60 लाखका जुन योजना छन् होइन, देवदहका जुन गौरवका आयोजना खालका छन्, यिनी चाहिँ अब हामी
ठेक्का पट्टाको काम यो आचार संहिताले रोकेको थियो, अब सुरु हुन्छ, अरू कामहरू सम्झौता भइरहेछन्।
रोक्यो भने त्यो अब सुन्नुहुन्छ चलिरहेछन्, अरू सम्झौताहरू भइरह।
अब यहाँले धेरै कार्यक्रमहरूमा बोल्ने गरेको भन्ने गरेको यो धेरै वडा अध्यक्षहरूको मुखबाट पनि सुनिन थाल्यो, तपाईँले पनि धेरै ठाउँमा बोलेको हामीले पनि सुन्यौँ। यो टुक्रै योजनाहरूले न विकास राम्ररी भयो न चाहिँ त्यसको चाहिँ नगरेर भयो। फेरि भर्खरै निर्वाचनबाट आउँदा चाहिँ यहाँ यो गरौँला ऊ गरौँला भनेको त दिनै पर्ने बाध्यता पनि।
अहिले मैले हिजो
फेरि योजना निर्माण गर्दै गर्दा भर्खरै मात्रै यहाँहरूले चाहिँ निर्वाचित प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूलाई बधाई कार्यक्रम राख्नुभयो, त्यहाँ पनि यहाँले अनुरोधै गर्नुभएको थियो यहीँ चाहिँ तपाईँहरूले चाहिँ कार्यालय राख्नुहोस्, हामी व्यवस्थापन गर्छौँ र विकासको चाहिँ योजना बनाउँदा समन्वय गरेर बनाउँ। एकै ठाउँमा चाहिँ नगरले पनि हालेको छ, स्थानीय तहले, प्रदेशले, केन्द्रबाट जान्छ, त्यो चाहिँ त्यति उपयोगी भएन भन्ने खालको कुरा गर्नुभएको थियो। अब आगामी दिनमा अब फेरि वडा अध्यक्षहरूको पनि फेरि अझै दैलोमा, यहाँहरू पनि जनताको घर दैलो हुनुहुन्छ, अझै घर दैलोमा वडा अध्यक्षहरू हुनुहुन्छ। अब उहाँहरूले पनि चुनाव जित्ने बेलामा विभिन्न बाचाहरू गर्नु परेको अवस्था छ, अब भोट ल्याउनै पर्यो नत्र जित्दैन। त्यो अनुसार आमा समूहलाई भाँडाकुँडा किनिदिन 1 लाख हाल्नुपर्ने होइन, अपुरो चाहिँ झ्याल हालिदिन 50,000 हालिदिनु पर्ने, यस्ता योजनाहरू थुप्रा भयो कि
अब मैले यसको विषयमा भन्छु, मलाई हिजो मात्रै एकजना वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो गल्ती गरिएछ भन्दै हुनुहुन्थ्यो। कतिपय साथीहरूले त अब हामी 10वटा 15वटा भन्दा योजना बढी बनाउँदैनौँ आगामी दिनमा पनि भनेर प्रतिबद्धता मसित गर्नु छ। मैले यही नीतिमै मेरो नीति तथा कार्यक्रममा हेर्नुभयो भने हजुरले देख्नुहुनेछ, नीति तथा कार्यक्रममा मैले के भनेको थिएँ भने 5 लाखभन्दा तलका योजनाहरू हामीले बनाउने छैनौँ भने। त्यसमा अर्को के लेखेन, अधुरा योजनाहरू त सम्पन्न गर्न पर्यो, अधुरा योजना त सम्पन्न गर्न पर्यो नि, 50,000 पनि 50,000 त सिद्धिने काम छ भने त 50,000 पनि हाल्न पर्यो।
पर्यो।
अधुरा योजनाको निमित्त हामी जति सानो आवश्यक छ त्यति बजेट छुट्याउँछौँ। नयाँ योजना चाहिँ हामी 5 लाखभन्दा तलका बनाउँदैनौँ भने
अझ यसलाई कसरी भनौँ भन्दा 5-5 लाख चाहिने दुईटा योजना छन् भने त्यो 5 लाख एउटैमा हालेर त्यसलाई सम्पन्न गर्ने, तर 2.5-2.5 लाख गरेर आधा आधा
सम्पन्न नगर्ने नगर्ने जो भनेर हामीले त्यतिखेर बोलेका थियौँ। तर उयो हजुरले अलिकति भन्नुभयो, सबै साथीहरू निर्वाचनबाट आउनुभएको, हामी फलाना ठाउँ बोलेका छौँ, हामी फलाना ठाउँ बोलेका छौँ, अर्को पटक अब यसो नगरौँला, अहिले चाहिँ बनाउनु पर्यो भनेर साथीहरूले बजेट चाहिँ अलिक सानो सानो बनाउनु भयो। मैले भनेको थिएँ नगरपालिकाबाट साना 50,000को योजना त नगरपालिकाले गरिहाल्छ त, आन्तरिक स्रोतबाट पनि गर्न सक्छ भनेको थिएँ। साथीहरूले गर्नुभयो। अहिले चाहिँ अब मलाई विश्वास छ अब आउने योजनाहरू हामीले त त्यतिखेर नीतिमा के थियो भने एउटा वार्डले कमसेकम एउटा मात्रै योजना भए पनि 15 लाखभन्दा माथिको एउटा योजना बनाउनु पर्ने भने कतिपय साथीहरूले राख्नुभयो, कतिपय साथीहरूले राख्नु भएन है, तर धेरै जसोले राख्नुहोस् है, 15 लाखको योजना पनि छन्। त्यो एउटा के त हामीले 5 वर्षपछि निस्केर जाँदाखेरि आम यस्तै तपाईँको टेलिभिजन मार्फत मैले एउटा फेरिस्त होइन पढेर हाम्रा फलाना फलाना वार्डका यिनी यिनी होइन वार्ड स्तरीय योजना गौरवका योजना रहे, हामीले यो निर्माण गऱ्यौँ, नगर स्तरका यो योजना बनायौँ भन्ने त्यो आम पब्लिकलाई जानकारी गराएर जानको निम्ति पनि यो आवश्यक छ। त्यस कारणले अब हामी बनाउने योजना चाहिँ हामी टुक्री योजना बनाउने छैनौँ। र अब अर्को कुरा छ, आवधिक योजना, दीर्घकालीन योजना नबनाइकन यो स्ट्राटेजी प्लान बिनाको सहर। अब मैले यो विषयमा सबै साथीहरूसँग अझै व्यापक छलफल गरेर देवदहको विकासको मोडल कस्तो हुन सक्छ यो विषयमा एउटा ठुलो भेला गरेर विज्ञहरूसँग सबैसँग त्यो एउटा प्रस्ताव माग्ने र त्यसलाई आवधिक योजना त हाम्रो योभन्दा पहिले अहिले कार्यकालमा साथीहरूले बनाइसक्नु छ, अहिले बल्ल आएको छ। आवधिक योजनासँग मेलखानी गरी हामीले योजना बनाएर एउटा यो देवदहको अबको 10 वर्षपछि कस्तो हुनेछ देवदह, अथवा 5 वर्षपछि यो देवदह कहाँ पुग्नेछ, अहिले हिजो हामी आउँदाखेरि कहाँ थियो देवदह, अब 1 वर्षपछि देवदह कहाँ जाँदैछ, विकास निर्माण समृद्धि, आम नागरिकको होइन गाँसबास होइन सुरक्षाको समस्या, यी यावत समस्याहरूको बारेमा यसलाई एउटा देखिने गरी देखिने एउटा भन्छ नि उसमा पनि देखिन पर्यो, विकास भनेको देखिन पर्यो, छाम्दाखेरि छामिन पर्यो होइन, मान्छेले महसुस गर्नु पर्यो नि विकास भएको अनुभूति हुनु पर्यो।
अनुभूत हुन पर्यो।
त्यो अनुभूति हुने गरी विकास निर्माणका कामहरू हामी गर्न खोजिरहेका छौँ। अहिले तपाईँलाई एउटा खुसीको कुरो बताउँछु म। यो धेरै लामो समयदेखि देवदहको शरणबारीदेखि माथागढी जाने पदमार्ग अथवा त्यसलाई सिँढी मार्ग भनौँ, निर्माण गर्ने गरी धेरै लामो समयदेखि त्यसको
यहाँहरू बिचमा एकपटक त्यो अनुगमनमा जानुभयो, त्यो विषय मैले यहाँ छुट्याएछु।
परिकल्पना हामी गरिरहेका थियौँ। तर मलाई लाग्छ अब यो हाम्रो पालामा यो परिकल्पना गरेकालाई यसलाई साकार बनाउँछौँ। मैले यो बिचमा
परिकल्पना त यहाँ त्यो केबल कारमा जाने पनि भयो नि।
अनि मैले यो परिकल्पना अहिले भने यो विषयमा चाहिँ 5.5 किलोमिटर रहेछ यो उकालो र बिचमा अलिकता धेरै अप्ठ्यारो, त्यहाँ पानीको ठुलो समस्या पनि छ र यहाँबाट हामीले धेरै वर्षसम्म यो बजेट छुट्टिएको छुट्टिरहेछ, तर कहिले पनि त्यो विषय कार्यान्वयन नहुने, बजेट छुट्यायो त्यहाँ त्यो समारी बोकेर कल लिएर जाने, त्यहाँ कले गरेर उ गर्ने, त्यो त्यत्तिकै रहेछ। मैले अहिले नेपाल आर्मी यो रूपन्देहीमा रहेको 22 नम्बर होइन बाहानी यो गण त्यसपछि यो सबै आर्मी होइन नेपालका होइन यो नेपाली
सेनाले लिएपछि त यो
सेनासित समन्वय गरेर मैले उहाँहरूसँग अनुरोध गरेँ। उहाँ प्रमुखहरूसित जस्तो दिपेन्द्र नेउपाने हुनुहुन्छ होइन, त्यो कर्नेल होइन कर साहब हुनुहुन्छ, त्यसपछि जर साहब हाम्रो यहीँ अब यहीँ देवदहवासी पनि हुनुहुन्छ होइन, उहाँसँग पनि मैले अनुरोध गरेँ र यो कामलाई हामी आर्थिक पाटो हामीले हेर्छौँ, प्राविधिक पाटो हजुरहरूले गरिदिनुहोस् भनेपछि उहाँहरूले जनशक्ति, अहिले जनशक्ति जति खर्च लाग्छ जनशक्ति चाहिँ होइन नेपाल होइन आर्मीले सेनाले नेपाली सेनाले हामी लगाउँछौँ भनेर उहाँहरूले हामीलाई विश्वस्त दिलाउनु भएको छ।
नेपाली सेनाले
अहिले हामी तीन पक्ष, देवदह नगरपालिका, माथागढी गाउँपालिका र नेपाली सेना, यो बुटवलको होइन यो रूपन्देहीको नेपाली सेना यहाँ गण छ, त्यस पछाडि गएर होइन दल पनि छ, उहाँहरू त्यहाँ तिनवटा संरचना, त्यो तिनै संरचना र देवदह नगरपालिका र माथागढी गाउँपालिका हामी तीन पक्ष मिलेर यो पदमार्गलाई सम्पन्न गर्ने योजना बनाएका छौँ। अब हाम्रो मास्टर प्लान तयार भएको छ, मास्टर प्लान तयार भयो, त्यसको प्रस्तुतिकरण 1-2 दिनमा हुँदैछ।
पक्कै पनि अब यो साकार हुने, यो कार्यकालमा साकार हुने देखिन्छ।
यो साकार हुन्छ, यो साकार हुन्छ भन्ने कुरा म किन विश्वस्त छु भने आर्थिकले मात्रै त्यो साकार हुने थिएन, उहाँहरूको योजना छ जनशक्तिको ठुलो व्यवस्थापन, जनशक्तिकै ठुलो व्यवस्थापन, हामी खन्न पर्यो, त्यहाँ बनाउन पर्यो, माथि मेटेरियल भनेको त कति पो धेरै लाग्छ, त्यो ढुङ्गा माथि बिछाइ
जनशक्ति पनि त्यसमा व्यवस्थापन भइसकेपछि उयो ठेकदारलाई दिँदाखेरि फेरि यो भएन भने भागिदिने हो कि भन्ने डर।
यो होइन भागिदिन्छन्। त्यस कारणले आर्मीले उहाँहरूले जनशक्ति चाहिँ उहाँहरूको हुने भएको हुनाले उहाँहरूको माथा गढी त फेरि गढी आर्मीको उसको पनि हो होइन, नेपाली सेनाको पनि आर्मी होइन, ब्यारेकलाई त्यो ब्यारेकले हेर्ने विषय हो गढीहरू होइन, उहाँहरूको कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले त्यो गढी त्यहाँ जोडिएको हुनाले यहाँबाट तलबाट जाने पदमार्गमा उहाँहरूको रुचि छ, हाम्रो पनि रुचि छ र माथागढीले पनि त्यो रुचि राखेको छ। त्यस कारणले अब हामी तीन पक्ष, एक चरण हामी तिनै पक्ष बसेर छलफल गऱ्यौँ, देवदहको मेयर, उपमेयर, माथागढीको अध्यक्ष, उपाध्यक्ष र नेपाली सेनाका होइन जर्नल साहबहरू, जर्नल साहबहरू र कर्नेल साहबहरू बसेर हामीले एक चरणको छलफल गरेर एक खालको मौखिक सहमतिबाट हामी अगाडि बढेका छौँ।
उच्च पदस्थ।
त्यही मौखिक सहमतिको आधारमा डिपिआर तयार भएको छ। अब त्यो डिपिआरलाई कार्यान्वयन गर्ने कुरामा अब हामी त्यसैको कार्यान्वयनको क्षणमा छौँ। अब यो मलाई लाग्छ उहाँहरूले त हामी एक वर्षभित्रै तयार गर्छौँ भनेर उहाँले प्रतिबद्ध गर्नुहुन्छ। एकैचोटि हामी लगभग 3000देखि 5000 होइन नेपाली सेना प्रयोग गर्छौँ भन्नुहुन्छ, त्यहाँ काममा 5 चरणमा काम गर्छौँ भन्नुहुन्छ। पानीको समस्या छ, पानी चाहिँ हामीले माथागढी गाउँपालिकाको अध्यक्षज्यूसँग उपाध्यक्षज्यूसँग हामी अनुरोध गरेका छौँ, उहाँहरूले त्यो पानीको व्यवस्थापन हामी गर्छौँ भनेर होइन पानीको व्यवस्थापन पनि हुँदैछ। यो एउटा देवदहको यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण परियोजना हो होइन, यो ठुलो पनि छ आकारको हिसाबले। अब हामी माननीयज्यूहरूसँग पनि अनुरोध, प्रदेशसँग पनि हामी अनुरोध गर्छौँ, आर्थिक त फेरि ठुलो लाग्छ होइन, त्यस पछाडि गएर होइन सङ्घीय माननीयज्यूहरूसँग पनि हामी अनुरोध गर्छौँ र यसलाई चाहिँ यो कार्यकालमा हामी छ।
जस पहल कदमी तपाईँहरूको महत्त्वपूर्ण छ, यसको लागि पनि मैले फेरि पनि शुभकामना भने तपाईँलाई।
हजुर,
यहाँको कार्यकाल सुरु भएपछि यो कर्मचारी ढिलो आउने भएर हो कि किन हो, अब त्यसलाई फेरि सबै कुरालाई गलत चिन्तन नगरौँ, तर केही रूपमा सबै कर्मचारीहरू यथासमयमा आएनन् भन्ने पनि थियो। यहाँले चाहिँ बडो डिप्लोमेटिक तरिकाले त्यो राष्ट्रिय गान बिहानमा चाहिँ कर्मचारीहरूलाई विद्यालयमा विद्यार्थीहरूले गाए जस्तो गाउने सुरुवात गर्नुभयो। त्यसको पनि अधिकांश रूपमा प्रशंसा भयो, कहीँ कहीँ आलोचना पनि भयो, आलोचना हुँदै गर्छ।
त्यो त होइन, हुँदै गर्छ।
अब अन्तिमतिर जाँदै गर्दा एउटा प्रश्न, त्यसपछि फेरि अझै एउटा प्रश्न रहला। कार्यक्रमहरूमा यहाँहरूलाई प्रमुख अतिथि, विशेष विशिष्ट अतिथि, अतिथि बनाएर अब बोलाउनु पर्छ, सबैले यहाँ गर्ने कार्यक्रमहरूको साक्षी राख्नै पर्यो। मेयर उपमेयर भनेको चाहिँ अब सबै हिसाबले चाहिँ कार्यकारी भूमिका भएको कारणले जानै पर्यो।
हजुर,
जाने क्रमदेखि लिएर यहाँहरूको क्षेत्राधिकारभित्र त फेरि कामकै प्रसङ्गहरू, यी यावत समन्वयको कुराहरू, बिहान उठेदेखि राति 10-11 बजेसम्म यहाँहरू पूर्ण सार्वजनिक जीवनमा हुनुहुन्छ। उस्तै परे निद्राको समयमा पनि यहाँहरू दगुर्नुपर्ने अवस्था छ। यो विशाल जिम्मेवारीभित्र यी खालका फेरि यो सार्वजनिक कार्यक्रमहरूमा जानुपर्ने, आतिथ्यता ग्रहण गर्नुपर्ने जिम्मेवारीहरूले अब कतिको चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ?
यसो छ, यो त होइन, यो त दैनिक गर्नै पर्ने, जानै पर्ने।
यो आम रूपमा फेरि यहाँको मात्रै कुरा होइन, सबै ठाउँको।
हामीले म हजुरलाई मैले अब एउटा कुरा गर्छु, यो राष्ट्रिय गानका कुरा पनि गर्नुभयो। म निर्वाचित हुनुभन्दा पहिला मैले कुनै टिभीमा देखेको थिएँ, कुनै नगरपालिकाहरूमा हजुरहरू जस्तै पत्रकारहरू जाने गएर कोठा कोठा गएर होइन
यहीँ पनि भएको थियो एकपटक बुटोलतिरबाट पत्रकारज्यूहरू आएर नगरपालिकामा।
कोठा कोठा गएर होइन कोठा कोठा गएर खै यहाँको हाकिम खै, यहाँको कर्मचारी खै, यहाँको प्रतिनिधि खै, अनेक अनेक तरिकाले गरेको त्यो त्यति राम्रो लागिरहेको थिएन मलाई। कर्मचारीहरू त समयमै आउनु पर्यो, 10 बजे चाहिँ आउनु पर्यो, आइसकेपछि उहाँहरूको पनि काम हुन्छन्, विभिन्न ठाउँमा पनि जान पर्यो। र यसलाई पनि मेरो चिन्तनमा एउटा रहेको थियो। र हामी राष्ट्रप्रति सम्मान भाव हामी आइसकेपछि हामीले एउटा नयाँ काम गर्नुपर्छ। यो राष्ट्रिय गान त हामी हरेक काममा होइन, यहाँ सानो कार्यक्रम गऱ्यो भने राष्ट्रिय गान गाउँछौँ भने त्यति ठुलो दैनिक हामी काम गरिरहेका छौँ, एउटा सरकार हो, यो सरकारले किन ऊ नगर्ने र बाहिरकालाई देख्दाखेरि के भने कर्मचारी कति आउनु छ भन्ने कोठा कोठा जान पनि नपर्ने,
खै भन्नै नपरेपछि आवाज त्यसै सानो भइहाल्यो नि, चर्को बोल्नुपर्ने आवश्यकतै भएन,
होइन, त्यसै पनि परेन। त्यस कारणले हामीले 10 बजे हामीले राष्ट्रिय गानको होइन कार्यक्रम राखेका छौँ। मलाई लाग्छ निरन्तर छ, हजुरले अधिकांश रूपमा देख्नुहुनेछ म 10 बजीभन्दा पहिले पुगेको हुन्छु।
त्यो निरन्तर छ।
म जहाँ जान परे पनि यो क्षेत्र छोडेर बाहिर गयो परेन
मैले अझै अघि राखेको प्रश्नमा यहाँको जुन यो आतिथ्यता गर्ने कुरा त एक ठाउँमा भयो, जस्तो वनले यो थोरै चिन्तनकै विषय हो, धेरै ठाउँमा देखिएको, यहाँहरूलाई प्रमुख अतिथिको रूपमा बोलाइदिइसकेपछि यहाँहरू नपुगेसम्म कार्यक्रम सुरु हुँदैन, सकेसम्म कार्यक्रमको अन्तिमसम्म बसिदिनु पर्यो, अरूका धारणा पनि सुन्नु पर्यो। प्रमुख भन्दा पनि यहाँहरूलाई समावेश त गर्ने, तर अलि हलुङ्गो जिम्मेवारी विशेष रूपमा आतिथ्यता गराउने, प्रमुख चाहिँ त्यही वनसँग विज्ञलाई बोलाइदिने, सहकारीमा सहकारी विज्ञलाई प्रमुख बोलाइदिने, त्यो गरेर यहाँहरूलाई त्यो प्रमुख भूमिकामा नबोलाउँदा अलि सहज हुन्थ्यो कि?
होइन। एकदम एकदम मैले त के छ भने हामी पनि समस्या छ, तपाईँले बोलाउनु भयो, मेरो बाध्यता म आउनु पर्यो नि। कुनै कार्यक्रममा कुनै साथीहरूले बोलाउनुहुन्छ, मैले भन्छु सकेसम्म तपाईँले चाहिँ गर्नुहोस् भनेर आम उहाँमा बोल्नु पर्ने।
यो हजुरले भन्नु नि आम मान्छेले
जस्तै मान्नुहोस् नगरपालिकाको प्रतिनिधि वार्ड अध्यक्ष जानुहुन्छ, कति गए प्रोटोकलको अवस्था हिसाबले पनि अलि अप्ठ्यारो हुँदो रहेछ।
होइन, जानै पर्ने कन्डिसनमा पनि मेयर साहब गएर आधी घन्टा बसेर आफ्नो कुरा राखेर हिँडिहाल्न पाइने गरी खालका भूमिका हुन्छ नि त विशेष आतिथ्यता, त्यसमा तपाईँलाई बोलाइदिएर एउटा वनको जिम्मेवार रूपमा वनसँग चाहिँ विज्ञता हासिल गरे मान्छेलाई प्रमुख अतिथि बोलाए त वनको कार्यक्रम पनि अझै सौहार्दपूर्ण।
होइन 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 होइन, त्यो गर्न सकिन्छ, त्यो गर्न नसकिने पनि होइन, हामी नै जानुपर्छ भन्ने पनि छैन। तर के हो त हामी जनप्रतिनिधि, आम नागरिकले चाहना गर्यो कि मेयर आउनै पर्छ। म कहिलेकाहीँ हिजोका कुरा गर्नु छ भने हिजो मैले 3 बजे खाना खाएको, एकैचोटि 4वटा कार्यक्रम छन् हेर्नुहोस्, म आउन सकिनँ है भने मैले एउटा कार्यक्रममा भन्छु, मैले एउटा कार्यक्रम प्रमुख आतिथ्यता गर्नुपर्ने।
नगए आएन भन्छन्, मन दुखाउँछ।
मलाई हेर्नुहोस् मेरो अत्यन्तै मेरो प्राइभेट काम थियो, मलाई काठमाडौँ नगई नहुने थियो, मैले टिकट काटेको थिएँ। मैले उहाँहरूलाई भने म आउन नसक्ने भएँ, मलाई बिदा दिनुहोस् न भने। उहाँहरूले सबै पहिल्यैदेखि सबै तयारी भएको छ, प्रमुख अतिथि फलानु आउने भनेर बनाएका छौँ, तपाईँहरू नआइदिएपछि हाम्रो कार्यक्रम खल्लो हुन्छ भन्नु। आम नागरिकले, आम जनताले मेरो प्रतिनिधि आइदिनुपर्छ, त प्रतिनिधि आइदिनुहोस् भन्दाखेरि म आउन्न भन्ने कुरो त भएन नि। अब हामी जाँदाखेरि के हो त भन्दा जाँदाखेरि फेरि प्रोटोकलको पनि कतिपय कुराहरू प्रोटोकलको पनि समस्या हुन्छ, त्यो प्रोटोकल पनि एउटा मान्यता त प्रोटोकलको पनि हुन्छ होइन। त्यो प्रोटोकल नभए पनि म त जहाँ बोलाए पनि, म त दुईजना मान्छेले बोलाए पनि हान्छु होइन।
होइन, यो चाहिँ आम मेरो के चिन्तन हो भन्दा धेरै विशेष रूपमा चाहिँ काम गर्नुपर्ने मान्छेहरूलाई मुख्य भूमिकामा बोलाउँदै गर्दा बरु सम्बन्धित क्षेत्रको विज्ञलाई मुख्य बोलाउने र यहाँहरूलाई विशेष रूपमा बोलाउँदै गर्दा त सम्मानको ठाउँमा सम्मान, तपाईँहरू सहभागी पनि हुनुहुन्छ।
यो आम रूपमा हजुरले भनेको एकदम हो थोरै त्यो एकदम हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ।
त्यो मेरो आम रूपमा मैले देखिरहेको अवस्थाले यहाँहरूलाई हतार भइरहेको हुन्छ, यता चाहिँ कार्यालयमा काम हुन्छ, अनेक हुन्छ बिचरा, यो बडो अप्ठ्यारो देखिरहेको।
अहिले म यहाँ बसिरहेको छु, अहिले म यहाँ बसिरहेको छु।
अब यही अन्तर्गत हामी अलि लामो भइरहेछ,
म अहिले हजुरले छुटाउनु भयो, म बिहान 9:30 बजे अफिस पुगेको थिएँ।
यहाँ कतिजनाले कुरिरहेछन् होला,
9:30 बजे अफिसबाट एकछिन अफिसमा बसेर काम गरेपछि अनुगमन, विद्यालय अनुगमनमा म हिँडेको थिएँ।
विद्यालय अनुगमनमा जानुभएको थियो,
अब अहिले म देवदहका सबै विद्यालयहरूमा गइरहेको छु, त्यहाँको स्थिति के छ। मैले सकेसम्म हरेक क्षेत्रलाई आफैले हेरेर त्यसको आन्तरिक समस्या के हो, त्यहाँ के गर्दा ठिक हुन्छ त आफै योजना बनाउने मान्छेले हेऱ्यो भने त्यसमा धेरै बढी प्रभावकारी हुन सक्छ भन्ने हिसाबले पनि म धेरै ठाउँमा योजनाहरू निर्माण भइरहेका ठाउँमा पनि म पुगिरहेको छु।
अझै बढी प्रभावकारी हुन्छ भन्ने कुरा हो।
विद्यालय त स्वयं शिक्षा समितिको संयोजकको हैसियतले पनि विद्यालयहरूको बारेमा पनि जानु पर्यो होइन। हामी त एउटा अभिभावक हो, कसैको विवाह भयो आमन्त्रण आउँछ त्यहाँ जानु नै पर्ने हुन्छ। कहीँ मृत्यु बाटा हिँड्दै हिँड्दै अहिले भर्खरै भनौँ म यहाँ आउने भन्दा माथिबाट विद्यालय व्यवस्थापनबाट म झरिरहँदाखेरि एकजना त्यहाँ माथिबाट अधिकारी बुवा बित्नुभएको रहेछ, देखिहालेँ। देखेपछि छोडेर हिँड्न त भएन नि, त्यहाँ एकैछिन त्यहाँ पस्यो। यस्ता हाम्रो निम्ति के हो भने हामी त 24 घन्टे होल टाइमर मान्छे हो। हाम्रा न खानेको समय हुन्छ न घर बस्नेको समय हुन्छ, किनभने यावत जिम्मेवारी सहित
यावत जिम्मेवारीहरू सहित थाहा हुँदाहुँदै गएको ठाउँ हो, त्यति गुनासो गर्ने कुरा त भएन, तर कार्य सम्पादनमा यस्ता खालका भूमिकाहरूमा त्यसरी बोलाइदिए त्यो मेरो चिन्तन मात्रै।
गर्ने छैन। एकदम
अब एउटा अलिकति त्यो प्रसङ्ग त्यही यो राष्ट्रिय गान सुरु गर्ने समयतिरकै हो कि सायद अलिकति नगरपालिका अन्तर्गतका सवारी साधन मोटरसाइकलहरू चाहिँ त्यहाँ कार्यालयमा भेटिएनन् भन्ने कर्मचारीका घरतिर पनि भयो कि के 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 भयो भन्ने खालको केही समाचारहरू पनि आए, खैला बैला पनि भयो अलि समय।
ठिक छ,
के छ अहिलेको अवस्था?
एकदम अहिले कुनै पनि त्यस्तो छैन। हामी हाम्रा साधनहरू पनि हामी दिनभरि प्रयोग गर्छौँ। प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतका सबै साथीहरू गाडीहरू हामी दिनभरि प्रयोग गर्छौँ। साँझ हामी कार्यालयमै ल्याएर राख्छौँ। हामी त सार्वजनिक मान्छे, कहिले कहिले त राति 10 पनि बज्छ, कहिले त राति 11 पनि बज्छ। मेरो हिजै भन्नुहुन्छ भने म हिजो राति चाहिँ म लगभग 10 बजे घर पुगेको थिएँ। त्यसपछि गाडी उहीँ लगेर ड्राइभरहरूले राख्नुहुन्छ। मोटरसाइकलहरू पहिला जस्तो अवस्था थियो अहिले छैन। अहिले चाहिँ सबै यथोचित नियममा छ।
नियममा छ भनौँ। ठिक छ, हामी लामै संवाद गऱ्यौँ।
त्यसलाई
अन्तिममा यहाँले पदभार ग्रहण गर्दै गर्दा त्यो हस्ताक्षर गरेपछि त्यो दुईटा निर्णय थियो त्यहाँ, एउटा यो स्वास्थ्य बिमाको प्रभावकारिताका लागि विभिन्न खालको चरणमा स्वास्थ्य कर्मीहरूलाई अनि कर्मचारी, सफाई कर्मचारी कवचका बिमा गर्ने कुरा, अर्को थियो सार्वजनिक सुनवाईको कुरा। लगभग त्यो 4 महिनामा एकपटक थियो कि कसो थियो? अब यो
यो बिचा यही भयो, यो बिचा सार्वजनिक सुनाइ गर्ने भन्ने ठ्याक्कै आउँदा बित्तिकै आचार संहिता लागू भयो। अहिले तयार भएको छ। प्रमुख प्रशासकीय अधिकारी
अब हामीले लगभग तपाईँले चाहिँ दुईवटा जति सार्वजनिक सुनवाई गर्नुहुने भयो कि खास त 3वटा गर्ने कुरा थियो।
दुईटा गर्ने भयो, तिनवटा गर्ने कुरा थियो, दुईटा हुने भए। एउटा अब हाम्रो कार्यक्रम सबै तयार भएको छ। यो अब 1 2 3 3 4 5 हाम्रो नगरपालिका सङ्घको अधिवेशन पनि छ। प्रमुख प्रशासकीय अधिकृत पनि बाहिर जानुभएको छ, उहाँहरू पनि रिटर्न आउनुहुन्छ। हामी पनि आइसकेपछि यो पुस महिनामा हामी सार्वजनिक सुनाइ सम्पन्न गर्छौँ।
समग्रमा अब असीमित क्षेत्रहरू छन् काम गर्नुपर्ने, ती असीमित जिम्मेवारीहरू पनि छन्। ती जिम्मेवारीहरूका साङ्गो पाङ्गो पुरै कुरा गर्न त हामी अलि लामो चाहिँ जति लामो बस्दा पनि केही न केही छुटिहाल्छन्। लगभग लगभग यतिन्जेलका महत्त्वपूर्ण उपलब्धिहरूसहित केही चाहिँ देखिएका विवादहरूको विषयमा लगभग बोल्यौँ जस्तो लाग्छ।
हजुर,
त्यही पनि फेरि भन्नै पर्ने त्यस्तो केही छ र मैले छुटाएको छु भने अन्तिममा दर्शकतिरै फर्केर भन्न सक्नुहुन्छ र त्यसपछि हामी बिदा हुन्छौँ।
होइन, मैले त सबै देवदह सम्पूर्ण देवदहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आम नागरिकहरू, पत्रकार, राजनीतिक पार्टीका लिडरहरू, नेताहरू, कार्यकर्ताहरू सबैलाई म अनुरोध गर्छु, देवदह बनाउने जिम्मा तपाईँ हामी सबैको हो। त्यसको भूमिका अहिले त्यसको नेतृत्वदायी भूमिकामा म छु, होइन? मैले मात्रै एक्लै सबै काम गर्न सम्भव छैन। सबैले सकारात्मक रूपमा टिप्पणी गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। कहीँ बिग्रेका कुराहरूलाई बनाउनका लागि पनि तपाईँहरूको धेरै भूमिका महत्त्वपूर्ण हुन्छ। मैले नदेखेको, म नहिँडेको पाटो, मैले नदेखेको पाटो तपाईँहरूले कसैले देख्नुभएको छ, यो गर्दा देवदहलाई अझै धेरै राम्रो हुन्छ भन्ने यदि कुनै दाजुभाइ कसैलाई पनि आम देवदहका नागरिकहरूलाई, आम साथीभाइहरूलाई कसैलाई छ भने कृपया मलाई जानकारी गराइदिनु, मलाई त्यसमा होइन फिडब्याक दिनुहोस्। म देवदहको विकास समृद्धिमा तपाईँहरू सबैसँग मिलेर हातेमालो गरेर अगाडि बढ्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्छु। तपाईँहरूको सहयोगको पनि अपेक्षा गरेको छु। काम त हेर्नुहोस्, यो जति गर्यो त्यति भास्ट रहेछ, होइन? अब सकेसम्मको गर्ने हो। यो एउटै मान्छेले आकाश थाम्न सक्दैन, सबैले थोरै थाम्यो भने आफ्नो आफ्नो ठाउँबाट होइन थाम्यो भने यो आकाश, देवदहको आकाश थामिन्छ।
आफ्नो आफ्नोबाट।
देवदहमा धेरै ठुला समस्याहरू छन्। हामी देवदह यो ऐतिहासिक भूमि हो, यो गौतम बुद्धको मावली स्थल होइन, यस्ता वीराङ्गनाहरूको जन्मस्थल।
आज हामीले पर्यटनसँग सम्बन्धित केही कुरा छोड्यौँ, यो छोडाइ ठिकै होस्, अर्को पटक फेरि गहन रूपमा त्यता छलफल गरौँला।
फेरि अर्को पटक गरौँला। अब छ, अब हामीले यहाँ 3टा पार्क निर्माण गर्नेछौँ। यो अब उत्खनन हामीले यही वर्षमा केही उत्खनन हामी प्रक्रियामा अगाडि जानेछौँ। मैले लुम्बिनी विकास कोषसँग मैले समन्वय गरिरहेको छु होइन। हाम्रा अब अहिले मैले सबै साथीहरूलाई भन्छु, देवदह आज भन्नै पर्ने एउटा कुरा छ। हामी अहिलेसम्म यो जुन नगरपालिका निर्माण हुनुभन्दा पूर्व देवदहमा बनेका घरहरूको र नक्सा पास नहुने चलन थिएन गाउँपालिकामा। त्यो नक्सालाई अहिले हामी फेरि होइन अब यो 15 गतेदेखि माघ 15 गतेसम्म भनेर निर्णय गरेका छौँ। यहाँहरूले घर निर्माण गर्नुभएका घरहरूको होइन अब नक्सा पास गर्नको लागि त अभिलेखीकरण भन्छ, अभिलेखीकरण गरेर हामी नक्सा पास गर्छौँ। यहाँहरू सबैलाई यो टेलिभिजन मार्फत देवदहका सबै नागरिकहरूलाई जसका नम्बरी जग्गामा घर बनाउनु भएको छ, जसको लालपूर्जाभित्र रहेर घर बनाउनु भएको छ, उहाँहरूलाई अभिलेखीकरण गरेर नक्सा पास गर्नको लागि अनुरोध गर्छु। र अबदेखि नयाँ घर बनाउँदाखेरि नक्सा नबनाइकन, नगरपालिकाको अनुमति नलिइकन घर नबनाउन पनि मैले अनुरोध गर्छु। यदि घर बनाउनु भयो भने अब पुनः होइन फेरि अभिलेख गरेर फेरि नक्सा दिन
नगरपालिका बाध्य हुने छैन,
बाध्य छैन, होइन हुन छैन, कानुनले नै दिँदैन, दुई पटक दिन मिल्दैन। त्यस कारणले अहिले एक पटकको लागि यहाँहरू सबैले समयमै आएर निवेदन दिनुहोस्, आफ्ना घरका नक्सा पास गर्नुहोस् र अब बन्ने निर्माण भइरहेका घर नक्सा नपास नगरिकन घर नबनाउनुहोस्। यदि घर बनाउनु भयो भने तपाईँहरू कारबाहीको होइन दायराभित्र आउनुपर्छ।
बाहिर आउनुपर्छ।
तपाईँहरूका घर कहिले पनि नक्सा पास हुँदैन, त्यो अवैधानिक हुन्छ। अवैधानिक काम कसैले पनि नगर्नुहोस्। र नगरपालिकामा नक्सा बनाउन आउँदा तपाईँहरूलाई कुनै झन्झटिलो कुनै समस्या रहन्छ भने मेरो सचिवालयमा यहाँहरूले सम्पर्क गर्नुहोस्, त्यसको सहजीकरण गर्ने काम मैले गर्नेछु भन्दै आज यहाँहरूले मलाई यो अवसर दिनुभयो। आजसम्म गरेका कामहरूको विस्तृत रूपमा बसेर नभए पनि थोरै थोरै संक्षिप्तमा भए पनि हामी छलफल गरेका छौँ। यो छलफलले निश्चित रूपमा देवदहको विकास र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी जुन दिनसम्म यो कुर्सीमा बस्नेछु म त्यस दिनसम्म देवदहका आम दाजुभाइ दिदीबहिनीहरूले कि हाम्रो मेयरले यो गल्ती गरो भन्ने त्यो अनुभूति हुन नदिने प्रतिज्ञा पनि गर्छु। हस्त धन्यवाद, अभिवादन,
धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ देवदह नगरपालिकाका प्रमुख ध्रुव प्रसाद खरेलसँग। उहाँ निर्वाचित भएदेखि आजसम्म भएका विकास निर्माणका काम लगायत समग्र कुराहरू, विवादका कुराहरू पनि साङ्गोपाङ्गो हामीले अलि लामै खालको बहस गर्ने प्रयत्न गऱ्यौँ। हाम्रो संवाद यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया सम्प्रेषण गर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला देवदह टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।
नमस्ते, नमस्ते। भयो।